भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी। आजको
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ लोकमान प्रकरण र नेपाली राजनीतिको विषयमा। सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीमाथि कालो मुसो दलिए लगत्तै लोकमान सिंहले एउटा विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा उनले जुन किसिमबाट चेतावनी दिएका छन् र जुन किसिमबाट आफूले काम गर्ने दौरानमा जुन किसिमका बाधा व्यवधानहरू भोग्नु पर्यो त्यो विषयलाई लिएर उनले एउटा विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा उनले आफूलाई हिजोको दिनमा जे जसै कारणबाट आफू भइयो र जे जस्ता कुराहरू आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुँदाखेरि जे जे विवरणहरू र जे जे खबरहरू प्राप्त गरेका छु त्यो विषयलाई भोलि मैले सार्वजनिक गर्न नपरोस् र त्यसलाई मैले उठान गर्न नपरोस् भनेर उनले आफ्नो विज्ञप्तिमा भनेका छन्। त्यो विज्ञप्ति कालो मुसो दलीय लगत्तै सार्वजनिक हुनु र त्यसले नेपाली राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाउनेको विषयलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छन्। उनले एउटा आफ्नो विज्ञप्तिमा एउटा सानो भनेको पाठलाई म एउटा सानो अंशलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यो अंशमा उनले अन्तिममा के भनेका छन् भने, म यति बेला धेरै तथ्यपूर्ण रहस्यका पोकाहरू खोल्न चाहन्न, तर जनताले चाहेको, देशले मागेको उपयुक्त समयमा सम्पूर्ण तथ्य विवरण जनसमक्ष प्रस्तुत गर्न म हिचकिचाउने छैन। कानुन पालना गराउने दायित्व बोकेकाहरूले आफ्नो कर्तव्य निर्वाह गरे बापत दण्डित हुनुपर्ने र भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने दायित्व बोकेका व्यक्तिले भ्रष्टाचार नियन्त्रणका निम्ति कदम चालेकै कारण अपमानित र अपहेलित हुनु पर्यो भने त्यसबेला कैयन सीमाहरू भत्कन सक्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका रूपमा भ्रष्टाचार नियन्त्रणका निम्ति गरिएका प्रयासलाई अवरोध पुर्याइन्छ भने सचेत नेपाली नागरिकका रूपमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनु मेरो स्वाभाविक कर्म हुनेछ। त्यसबेला कतिको शरीरमा वस्त्र बाँकी रहला समयले नै बताउनेछ। लोकमान सिंह कार्कीले जुन यो चेतावनीको शैलीमा एउटा जुन विज्ञप्ति जारी गरेका छन्, यो विज्ञप्तिको पछाडिको रहस्य के हुन सक्छ, यसका कारणहरू के हुन सक्छन्, उनले किन निर्वस्त्र बनाउने कुरा गरे, उनले धेरै रहस्यका पोकाहरू आफूसँग रहेको बताएका छन्, ती रहस्यका पोकाहरू के के हुन सक्छन् र उनले यो बेला आएर यो कुरा किन भने, महाभियोगको प्रस्तावसँग धेरै कुराहरू जोडिएका छन् भन्ने कुरा पनि उनको यो विज्ञप्तिमा आएको छ भने यता राजनीतिक दलहरू र राजनीतिक तह पनि यो घटनाक्रमपछि तरङ्गित भएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र लोकमान सिंह कार्कीको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई पनि सुरु भएको छ। पक्ष र विपक्षमा वकिलहरूले बहस गर्ने क्रम पनि अहिले सकिएको छ। केही क्रम यो अगाडि बढिरहेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर तयार पारेको एउटा रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी। आजको
सर्वोच्च अदालतमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको योग्यता र आचरणका विषयमा परेका रिट निवेदनमा बिहिबार निवेदक पक्षको बहस सकिएको छ। रिट निवेदकका विपक्षी लोकमान सिंह कार्कीका पक्षधर अधिवक्ताहरूले पेशी स्थगित गर्न माग गरेपछि
भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी।
आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ लोकमान प्रकरण र नेपाली राजनीतिको विषयमा। सर्वोच्च अदालत परिसरभित्रै लोकमान सिंह कार्कीमाथि कालो मोसे दलिनु र अहिले महाभियोग प्रस्ताव पनि एउटा थन्किएको विषय संसदमा रहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर नेपाली राजनीतिलाई जुन किसिमबाट लोकमान सिंह प्रकरणले तरङ्गित बनाएको छ यही विषयमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा हामी तीनजना अतिथिहरूका साथमा उपस्थित भएका छौँ।
म चिन्छु तपाईँलाई, चिन्छु
उहाँहरूसँगको कुराकानी लिएर तीनजना अतिथिहरूमा हुनुहुन्छ महाभियोग सिफारिस समितिका सदस्य तथा सांसद दीपक कुइकेल, त्यस्तै अधिवक्ता इन्द्र अर्याल हुनुहुन्छ भने भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद छ।
इन्द्रजी, मलाई तपाईँबाट यो कार्यक्रमको सुरुवात गर्न मन लाग्यो। लोकमान सिंह कार्की प्रकरणमा को क्रममा अहिले जुन यो सर्वोच्च अदालत परिसरमै कालो मोसो दलियो, यसलाई यो एक किसिमबाट न्यायोचित त छँदै नै छैन र त्यसमाथि उहाँको जुन विज्ञप्ति आयो त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
पहिलो कुरो त लोकमान कार्कीको कालो मुसो प्रकरणै चाहिँ कता कता शङ्का उब्जिने खालको पनि देखिया छ, तर भला जे होस् त्यो जे होस् त्यो एउटा अमानवीय घटना हो र त्यो घटाइएको भए पनि घटेको भए पनि त्यसको बारेमा हामी घोर भर्सना गर्छौँ। तपाईँको टेलिभिजन मार्फत पनि त्यसलाई चाहिँ त्यो अमानवीय कार्य गराएको गराइएको जे भए पनि त्यो चाहिँ राम्रो कुनै काम होइन। र त्यसमा तपाईँको चाहिँ जे भन्दाखेरि पनि घटना भइसकेपछि सुरक्षा संयन्त्रहरू चाहिँ अलिकति एक्टिभ हुने चलन हामी कहाँ छ। अदालत प्रशासनको पनि कमजोरी देखिन्छ है। लोकमान जतिको चाहिँ एउटा विवादमा आइसकेको मान्छे जसको चाहिँ आरोप प्रत्यारोप समर्थन सबै खालको चाहिँ व्यक्तिहरू भएको मान्छेको सेक्युरिटीमा अदालत प्रशासनले पनि ध्यान दिनु पर्थ्यो र अदालत प्रशासन चाहिँ प्रमुख रूपमा प्रधान न्यायाधीशको हातमा हुन्छ। भला त्यहाँ प्रहरी छन्, यति प्रहरी छन्, 170 प्रहरी छन्, 70 प्रहरी छन् भन्ने कुरा एउटा होला, तर त्यो हुँदा हुँदै पनि त्यसको जिम्मेवारी चाहिँ अदालतले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो त्यस पछाडि तपाईँको चाहिँ लोकमानको प्रेस विज्ञप्तिको कुरा त फेरि त्यो अरू छलफलका कुराहरू हुन्। त्यो उहाँले चाहिँ त्यो स्टेटमेन्ट हेर्दाखेरि कुनै कालो मुसो दलिसकेपछि त्यसको उसमा आएको स्टेटमेन्ट भन्ने देखिँदैन। कालो मुसोको स्टेटमेन्ट भएको भए त्यसलाई मात्र टिपिकल केही कुराहरू गरेर आउँथ्यो र त्यसको तपाईँको समय पनि 10-15 मिनटमा त्यो स्टेटमेन्ट आएछ, जबकि 5-7 मिनट उहाँ त्यहीँ हुनुहुन्छ, मुख धोइवरी गाडीमा जाँदै हुनुहुन्छ र उहाँ गाडीबाट कहीँ पुग्नुभयो पुग्नु भयो भने त्यो आफ्नो ठाउँमा छ। त्यति अवस्थामा चाहिँ दुईवटा स्टेटमेन्ट आएको छ, इङ्ग्लिस र नेपालीमा। त्यसले गर्दाखेरि र त्यो स्टेटमेन्टमा लेखिएका कुराहरूले त अब तपाईँको कसैलाई प्रभाव पार्न खोजिएको हो कि भन्ने जस्तो खालको आशय देखिन्छ त्यहाँनिर। अब त्यो चाहिँ अदालत या पार्लियामेन्ट कसैलाई प्रभाव पार्न खोजेको होला भन्ने हामीले आकलन गरेका छौँ।
केदारजी, तपाईँले कसरी लिनुभएको छ यो अहिलेको पछिल्लो उहाँको अभिव्यक्तिलाई कसरी लिइरहनु भएको छ?
सबभन्दा पहिले त यो दुर्भाग्यपूर्ण घटना हो, किनभने मुलुकमा हाई प्रोफाइल केस चाहिँ जुडिसियरीमा आज छलफल हुँदैछ भन्ने बित्तिकै सेक्युरिटी एलर्ट हुनुपर्ने हो। त्यो एलर्ट भएको चाहिँ देखिएन, सेक्युरिटी ल्याप्स चाहिँ त्यहाँ देखियो। किनभने लोकमान आजको मात्रै विवादास्पद छवि होइन, उहाँ हिजो लामो समयदेखि विवादास्पद छवि हो र संवैधानिक निकायको प्रमुख समेत भइसकेको र एउटा हाई प्रोफाइल केस भएको हुनाले उहाँको केस त्यहाँ हुने बित्तिकै त्यसको सेक्युरिटीलाई ध्यान दिनुपर्ने त्यो दिएको जस्तो देखिँदैन। र कुनै पनि आरोपितले जुडिसियरीमा गइसकेपछि ऊ चाहिँ जबसम्म जुडिसियरीले उसलाई अन्तिम भर्डिक्ट दिँदैन तबसम्म ऊ चाहिँ नि अभियुक्त मात्रै हो, उसका बारेमा छलफल हुनसक्छ, निर्णय दिन सकिन्छ। तर त्यो एज if एउटा कानुन हातमा लिने कामहरू गरिएको छ र यो कानुन हातमा लिएर एकजना अदालतको तारिक बुझ्न आएका मान्छेमाथि जुन दुर्व्यवहार गरियो, यो दुर्व्यवहार लोकतान्त्रिक चरित्र अनुकूल नभएको हो र यसमा सबै क्षेत्रबाट यसको कन्डेम हुनुपर्छ। यो एउटा दुर्भाग्यपूर्ण घटना हो, यसरी यस्तो किसिमको हुँदैन। र जुडिसियरीले पनि यस्तो केस चाहिँ हुने बित्तिकै उसले बिहानैदेखि अथवा अघिल्लो दिनदेखि नै सेक्युरिटी एलर्ट गर्नुपर्ने हो, त्यो नभएको चाहिँ देखिन्छ। र यस्ता घटनाहरू हुनु भनेको मुलुकको लोकतन्त्रको प्रति नै व्यङ्ग्य हो।
दिपकजी, जस्तो यो संसदमा अहिले महाभियोग प्रस्ताव कहाँ छ भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
संसदमा अहिले छलफल हुन नसकिरहेको अवस्थामा छ। अहिले संसदमा त्यो छलफल चलिरहेको थियो, संसद अवरुद्ध भयो र अहिले संसदमा त्यो त्यत्तिकै कार्यसूचीमा रहने र त्यसलाई के छ भनेदेखि छलफल नहुने र एउटा पार्टीले, केही पार्टीहरूले, प्रमुख प्रतिपक्ष लगायत केही पार्टीहरूले निरन्तर संसद अवरुद्ध गरेको कारणले त्यो छलफल नभइरहेको अवस्था छ।
अब यो अहिले जुन सर्वोच्च अदालतमा यो परिसरभित्रै लोकमान सिंह कार्कीमाथि कालो मुसो दलिनु र उहाँको जुन एउटा चाहिँ एउटा सार्वजनिक रूपमा उहाँले एउटा अपिल भनेर एउटा जुन विज्ञप्ति जारी गर्नुभएको छ, त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यसलाई अब अदालतमा आएको कुनै एउटा व्यक्ति, लोकमान सिंह कार्की मात्र होइन, कुनै व्यक्तिमाथि कालो मोसो दलिनु र त्यस दल्ने प्रवृत्ति जुन छ त्यो अत्यन्त खराब प्रवृत्ति हो। त्यसलाई हामी सबैले भर्सना गर्नुपर्छ। अदालत हामी सबैको आस्थाको केन्द्र हो। अदालतले नेपालको लोकतान्त्रिक पद्धतिलाई पनि स्थापित गरेको छ। अदालतले अहिलेसम्म नेपाली जनताको आस्था कायम राखिरहेको छ। त्यो ठाउँमा गएर कुनै एउटा अभियुक्त त्यहाँ गएर बयान दिँदाखेरि नै जाँदाखेरि कालो मोसो दलिनु अत्यन्त निन्दनीय कुराहरू हो र त्यो जसले गराए पनि त्यो निन्दनीय हुन्छ। र हो अब लोकमान सिंह कार्की जो को व्यक्तिको बारेमा एउटा चर्चा छ अहिले, के छ भने हाई प्रोफाइलको व्यक्तिको बारेमा बहस हुँदाखेरि सर्वोच्च अदालत लगायत सबै सेक्युरिटी अलर्ट हुनुपर्ने अवस्था छ। त्यसमा केही ल्याप्सेस भएको देखिन्छ। त्यसले गर्दा सम्बन्धित निकायहरूकोले पनि यस्तोतर्फ सजग रहनुपर्ने कुरा म राख्न चाहन्छु। र अब त्यो वक्तव्यको कुरो जुन कुरा आएको छ त्यो उहाँको हेर्दाखेरि के छ भने आवेशमा आएको वक्तव्य देखिन्छ। त्यो आवेशमा त्यसरी के छ भने कुनै अदालतमा उहाँ प्रवेश हुनुभएको छ, अदालतमा गइसकेपछि अरूलाई के छ भने मलाई यदि कानुनी कारवाही हुन्छ भने म अरूलाई देखाइदिन्छु भन्नु नै उहाँको त्यो गलत विषय हो। यदि गलत थियो भने उहाँ संवैधानिक आयोगको प्रमुख हुनुहुन्थ्यो, उहाँले त्यही बेलामा गर्दा भइहाल्छ। उहाँलाई त गलत गरेको छानबिन गर्नै पठाएको हो त्यहाँ। हिजो जसले नियुक्ति गरे त्यसले गर्दा नियुक्ति गर्नु ठिक थियो थिएन अहिले बहस चलिरहेको छ। त्यसले गर्दाखेरि उहाँ जुन बेलासम्म रहनुभएको थियो त्यो गलत थियो भने उहाँलाई कारवाही गर्नु पर्थ्यो। आज म त्यो भ्रष्टाचार यस्तो थियो म देखाइदिन्छु भन्नुको मतलबै के देखिन्छ भनेदेखि उहाँले आफूलाई कतै म साँच्चीकै गलत छु भनेर प्रमाणित गर्न खोजेको हो कि जस्तो देखिन्छ।
दर्शकहरू, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र छलफल गरिरहेका छौँ। लोकमान सिंह कार्की प्रकरण सर्वोच्च अदालत परिसरभित्र उहाँ आफ्नो मुद्दाको विषयमा गइरहँदाखेरि उहाँमाथि कालो मोसो दलिएको छ र कालो मोसो दलिए लगत्तै एउटा विज्ञप्ति जारी भएको छ उहाँबाट र यो विज्ञप्तिमा एउटा जुन किसिमको आक्रोश, जुन खालको अभिव्यक्ति आएको छ त्यसको विषय र नेपाली राष्ट्रिय राजनीतिमा यसले पारेको प्रभाव लगायतका विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गरिरहेका छौँ। यो आजको सन्दर्भमा कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।
भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी लोकमान प्रकरणबारे कुराकानी गरेका छौँ। सर्वोच्च अदालत परिसरमा भएको घटनाक्रम, त्यसपछि संसदमा विचाराधीन रहेको महाभियोग प्रस्ताव जुन अहिले अगाडि बढ्न सकिरहेको अवस्था छैन, संसद पटक पटक स्थगित भएका कारणले गर्दाखेरि यो विषय र यसले नेपाली राष्ट्रिय राजनीतिमा पारेको प्रभाव, हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तीनजना व्यक्तिहरू हामीसँग हुनुहुन्छ। महाभियोग सिफारिस समितिका सदस्य तथा सांसद दीपक प्रसाद कुइकेल, त्यस्तै अधिवक्ता इन्द्र अर्याल हुनुहुन्छ र भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का हामीसँग हुनुहुन्छ। दीपकजी, संसदमा यो अहिले यो प्रस्ताव अगाडि बढ्न नसक्नु, एउटा त संसद स्थगित भएको कारणले एउटा बढ्न नसक्नु, कता कता चाहिँ एउटा चाहिँ यो स्थगित भएका कारणले अगाडि बढ्न नसकेको चर्चा त एकातर्फ छँदैछ, अर्कातर्फ यो स्थगित हुनुको पछाडि र महाभियोग प्रस्तावलाई जुन महत्त्वका साथ सुरुमा ल्याइएको थियो त्यो अगाडि नबढाउँदाखेरि धेरै खालका आशंका र अनुमानहरू भएका छन्। सांसदहरूमाथि पनि औँला ठडाउने र आशंका गर्ने क्रम बढेको छ। तपाईँहरूलाई त्यस्तो लाग्दैन?
संसदहरूलाई औँला ठडाउनु पर्ने कारण केही छैन। जो साथीहरूले संसदमा दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि त्यो प्रक्रिया आधारमै छलफलमा अगाडि बढेको थियो। 50 जनाभन्दा बढी साथीहरूले आफ्ना विचार व्यक्त गर्ने लाई नाम टिपाउनु भयो र क्रमिक रूपमा छलफल अगाडि बढिरहेको थियो र त्यो सिद्धिने सिद्धिने बेलामा यो संसद अवरुद्ध भयो र त्यस कारणले गर्दा रोकेको। सांसदको कुनै पनि त्यसमा त्यो रोक्नुपर्छ भन्ने कुनै पनि सांसदहरूको धारणा छ जस्तो मलाई लाग्दैन र सांसदहरूले रोक्नुपर्छ भने त्यो रोकिँदैन। एउटा त्यो प्रक्रियामा सिद्धिसकेपछि त्यो सिफारिस समितिमा आउँछ। सिफारिस समितिले एक महिनाभित्र प्रतिवेदन दिनैपर्छ। उसमा आएको एक महिनाभित्र उसले प्रतिवेदन दिनुपर्छ, त्यसपछि फेरि हाउसले फेरि छलफल गर्छ। त्यसले गर्दा समय त लाग्छ त्यसको लागि, तर अहिले समय लिनुपर्ने आवश्यकता कुनै पनि छैन। पछि समय लाग्न सक्छ, छलफल लामो समय चल्न सक्छ। पछि जुन सिफारिस समितिले आफ्नो रिपोर्ट दिइसकेपछि पनि छलफल गर्ने हुन्छ, त्यसपछि मात्रै मतदानको प्रक्रिया हो। त्यसले त्यो प्रक्रिया धेरै लामो बाँकी नै छ। त्यसले अहिले नै सुरुवातको प्रक्रियामा यो लामो समय लिनुपर्ने कुनै कारण सांसदहरूले देखेका छैनन् र त्यो सांसदहरूले त्यसमा सांसदहरूलाई औलो ठडाउनु पर्ने कुनै कारण छैन।
यो स्थगनको पछाडि पनि केही खेलो छ कि भन्ने खालको आशंका र अनुमानहरू हुन थाले के?
अब स्थगन नै भएको छैन। यो त के छ भनेदेखि प्रतिपक्ष संसद होइन, संसद यसो संसदको प्रक्रिया के छ भने हाम्रो संसदको अहिले पछिल्लो चरणमा आइसकेपछि हिजोको दिनमा लामो समयसम्म उ गर्दाखेरि पहिला संसदमा एउटा मात्रै प्रतिपक्ष रहँदाखेरि पनि भएको थियो।
होइन, संसद स्थगित भएपछि प्रक्रिया त केही पनि अगाडि बढेन।
हिजोको दिनमा एमाले लामो समयसम्म संसद अवरुद्ध गर्यो 49 सालमा। त्यो बेलामा पछि गएर एउटा राप्रपाको सांसद हुनुहुन्थ्यो, उहाँलाई प्रतिपक्षमा राखेर पनि संसद चल्यो हिजोको दिनमा 49 सालको घटनामा। अहिले तर संविधान सभाको आइसकेपछि र पछिल्लो चरणमा व्यवस्थापिकामा रूपान्तरण भइसकेपछिको अवस्थामा चाहिँ प्रमुख प्रतिपक्ष दलले संसद अवरुद्ध गर्दाखेरि उहाँहरू बेन्चबाट उठ्दाखेरि चाहिँ उठिरहँदाखेरि संसद नचलाउने एउटा परम्परा बसाउन खोजिएको हो। अब यो परम्परा कतिसम्म धान्ने भन्ने कुराको छलफल सुरु हुनसक्छ। उहाँहरूले कति समयसम्मको अगाडि संसदलाई अवरुद्ध गर्नुहुन्छ त्यसको किन अहिले जल्दो बल्दो समस्या संविधान निर्माण भयो, अहिले संविधान एक वर्ष अगाडि निर्माण भयो, त्यो संविधान निर्माण भइसकेपछि कार्यान्वयनको चरणमा अहिले संविधान गइरहेको छ। एक वर्षभित्र 3 चरणको चुनावहरू हामीले गरिसक्नुपर्ने अवस्था छ, त्यो पनि अवरुद्ध भइरहेको अवस्था छ। महाभियोग अर्को एउटा पाटो होला, त्यसले गर्दाखेरि त्यो चुनाव पनि हामीले गरौँ, चुनाव भएन भने यो संविधान यही ढङ्गबाट रहन सक्दैन। त्यसले गर्दा चुनाव गराउनु पर्ने बाध्यकारी अवस्थामा पनि अहिले धेरै विधेयकहरू अड्किरहेको अवस्था छ, निर्वाचन कानुनहरूदेखि लिएर धेरै कुराहरू अड्किरहेको अवस्था छ र सबैलाई संविधान अपनत्व लिएर अगाडि बढ्न पर्ने कुराहरू नै अड्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि संसद कतिसम्म अवरुद्ध गराएर राख्ने त्यो बारेमा क्रमिक रूपमा अब बहस सुरु भएको छ।
जुन महत्त्वका साथ र जसरी रातारात तपाईँको महाभियोग प्रस्ताव दर्ता गराइयो, महाभियोग प्रस्ताव संसदमा ल्याइयो, त्यसरी रातारात ल्याएपछि अब तत्कालै केही हुने हो कि भन्ने खालको एउटा चाहिँ नेपाली आम जनमानसमा एउटा एक खालको चर्चा रह्यो कि अब महाभियोग प्रस्ताव भन्यो। फेरि त्यसपछि महाभियोग प्रस्तावको एउटा चर्चा अलिकति सेलायो, फेरि तपाईँको संविधान संशोधनको प्रस्ताव भन्दाखेरि यो संसदलाई पनि एक खालको चाहिँ प्रोपोगान्डा पोलिटिक्समा नै इन्भल्भ गराउने मात्रै काम हुन थाल्यो कि भन्ने खालका अनुमानहरू र आशंकाहरू भए क्या।
होइन, जनताले आशंका गर्नु, सजगता गर्नु अत्यन्त जायज कुरा हो। जुन ढङ्गबाट महाभियोग प्रस्ताव त्यहाँ दर्ता भयो त्यो आधारमा हो भने आजसम्म त्यसको छिनोफानो भइसक्नुपर्ने थियो, तर आजसम्म त्यसको के छ भनेदेखि त्यसमा प्रवेशै गर्न सकेका छैन। जुन समिति आधिकारिक समिति त्यसले त्यसमा हेर्नै पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ जनताले आशंका गर्नु, मिडियाहरूले कुरा उठाउनु जायज हो। र अब एकपछि अर्को घटनाक्रम त अब अहिले यो संविधान कार्यान्वयनको अवस्थामा छ, त्यसले गर्दा अरू विषयवस्तुमा चर्चा हुनु, अरू विषयवस्तुले अगाडि बढाउनु त स्वाभाविक विषय हो। महाभियोगको कुरालाई चाहिँ यसलाई एउटा कर्मचारी, एउटा संवैधानिक निकायको एउटा व्यक्तिमाथिको उसलाई यसरी लामो समयसम्म अड्काइराख्नु चाहिँ राम्रो विषय होइन। यसले कुनै चिजमा मैले अघिल्लोचोटि पनि यहाँकै मिडिया मार्फत भनेको थिएँ, यसमा अरू चिजमा सौदाबाजी गर्ने, अरू चिजलाई यसलाई सँगै जोडेर हेर्ने कुरा गलत हो। त्यसले गर्दाखेरि यो जुन विषय हो त्यही विषयलाई टुङ्ग्याउनुपर्छ, त्यसलाई जति सक्दो छिटो टुङ्ग्याउन सक्यो त्यति सक्दो राम्रो भनेर मैले अगाडिचोटि पनि भनेको थिएँ। अहिले पनि म त्यही भन्न चाहन्छु, के छ भनेदेखि यो यसलाई अरूसँग जोडेर हेर्ने विषय होइन, तर यहाँ चाहिँ के छ भनेदेखि हरेक विषयवस्तुलाई एउटा सँगै जोडेर खिचडी बनाउने हाम्रो प्रवृत्ति छ, त्यो प्रवृत्ति नै अत्यन्त गलत छ। त्यसले गर्दाखेरि एक विषयलाई अर्को विषयसँग जोड्ने र अनिखेर त्यहाँबाट जनतालाई दिग्भ्रमित बनाउँदै सधैँ यहाँ के छ भनेदेखि अलमलको राज गर्ने जुन चलन छ त्यसलाई अन्त गर्नुपर्छ।
केदारजी, तपाईँलाई लाग्दैन जस्तो नेपालमा हरेक कुरालाई बार्गेनिङ को पोइन्ट बनाउने खालको चाहिँ अवस्थाको निर्माण गरियो? संसदमा महाभियोग प्रस्ताव पनि कता कता अब अहिले महाभियोग प्रस्तावलाई जसरी रातारात ल्याइयो त्यो ल्याइए अनुसार त तपाईँको त अहिलेसम्म त त्यो प्रक्रिया सुरु भएर टुङ्गिसक्नु पर्ने थियो, त्यो पनि भएन। त्यसपछि अब लोकमान सिंह कार्कीकै अपिल हेर्ने हो, उहाँको विज्ञप्ति हेर्ने हो भने पनि उहाँले पनि चेतावनी दिएको, उहाँले पनि बार्गेनिङ गर्न खोजेको भन्ने जस्ता खालका आवाजहरू हुन थाल्यो भने नेपालको राष्ट्रिय राजनीतिमा अलि यो बार्गेनिङको पोलिटिक्स बढी भइरहेको हो कि के हो?
तपाईँले ठिकै भन्नुभयो, यो भ्रष्टाचारको मुद्दा भनेको प्रतिपक्षलाई तलाउने नै हो।
त्यसले गर्दा प्रतिपक्षको तेजोवध गर्नु पर्यो अथवा उनीहरूलाई अभियुक्त खडा गर्नु पर्यो अथवा उनीहरूलाई शत्रु सिर्जना गर्नु पर्यो भने भ्रष्टाचारको आरोप लगाइदियो भने त्यसले एउटा विवाद सुरु गर्छ र त्यो एउटा विवादबाट चाहिँ विवादलाई चुल्याउँदै लिएर गएर एक ठाउँमा चाहिँ ठुलो एउटा कन्ट्रोभर्सी क्रिएट गर्न सकिन्छ। त्यसकारण यो असाध्यै एउटा विवादास्पद विषय भएको हो। र मलाई चाहिँ के लाग्छ भने एज एन सिभिलियन म बाहिर बाहिर बसेर हेर्ने मान्छे भएको हुनाले सांसदजी पनि हुनुहुन्छ दिपक कुङ्केलले ठिकै भन्नु, वास्तवमा जुन रफ्तारमा यो विषय सुरु भएको थियो त्यही अनुसार नै चाँडै यसको निरूपण भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। हो, उहाँले सही नै कुरा गर्नुभएको छ। तर एउटा कुरा के हो भने पार्लियामेन्टले चाहिँ हाम्रो संसदले यो मुद्दामा, लोकमानको मुद्दामा, नचाहिने मुद्दामा उसले इनर्जी खर्च गरिरहेको छ। जुन किसिमको कन्सपिरेसीबाट ल्याइयो, एउटा आतङ्कित तरिकाले 157जना जुटाएको संसद के अरे दस्तखत जुटाएर ल्याइयो भनेको छ। जुन किसिमले ल्याइयो त्यो ल्याउनु नै त्यो एक किसिमको अप्राकृतिक टाइपले आएको थियो, किनभने त्योभन्दा अगाडि नै लोकमानका विरुद्धमा सर्वोच्च अदालतमा चाहिँ विषय विचाराधीन भइरहेको अवस्थामा सर्वोच्च अदालतले नै एउटा कोर्स पुरा गर्दै गरिरहेको अवस्थामा त्यसको ओभरनाइट ल्याएर लोकमानलाई त्यो चाहिँ इम्पिचमेन्टको प्रोसेसमा ल्याउनु पर्ने कुनै जरुरी थिएन। त्यसकारण यो हल्का विषयलाई जुडिसियरीले के अरे पार्लियामेन्टले यसरी उठाउनु जरुरी थिएन, किनभने जुडिसियरीले गरेको कुरामा पनि पार्लियामेन्ट सार्वभौम भएको हुनाले जुडिसियरीको चित्त बुझेन भने पार्लियामेन्टले कुनै पनि बेला टेक ओभर गर्न सक्थ्यो। तर जुडिसियरीमा आएर त्यो एउटा इन्गेज भइसकेको विषयलाई पार्लियामेन्टले त्यो ढङ्गले ल्याएर जुन किसिमले चाहिँ एउटा विषयलाई उठाइयो र अहिले शिथिलताको अवस्थामा पुगेको छ, वास्तवमा यो आफैमा नै षड्यन्त्रपूर्ण तरिकाले यो उठेको छ। र आज हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत करिब 1200 कर्मचारीहरू क्षेत्रीय कार्यालयदेखि लिएर केन्द्रमा बसेका कर्मचारीहरू छन्। उनीहरूमा करिब करिब चाहिँ काम नभएको बेरोजगारको अवस्था सिर्जना भएको छ। विगतमा 8वटा 10वटा चाहिँ महिनामा मुद्दाहरू दर्ता हुन्थे भने अहिले हार्डली महिनामा एउटा मुद्दा दर्ता गर्ने अवस्था पनि छैन, किनभने सबैतिर चाहिँ एउटा डिफेन्सिभ चाहिँ मुड त सुरु भएको छ, प्रतिरक्षात्मक मुड चाहिँ सुरु भएको छ। भन्दा यसरी हामीले एउटा भ्रष्टाचार विरुद्धको निकायलाई शिथिल बनाउने र विवादास्पद बनाउने काम जुन चाहिँ यो पार्लियामेन्टले गर्यो, यो पार्लियामेन्टले अनावश्यक ठाउँमा इनर्जी खर्च गरेको रूपमा हामीले बाहिर बसेर हेरिरहेका छौँ। यदि पार्लियामेन्टले लिइसकेको कुरा हो भने त्यसलाई चाँडो निरूपण गरिदिनु पर्थ्यो, तर अहिले पार्लियामेन्टमा हेर्नुहोस् कसैको चर्चाको विषय नै छैन। के त हिजो लोकमानदेखि आतङ्कित भएर नै त्यति गरिएको हो, अथवा एउटा चाहिँ एउटा लोकमानलाई एउटा ह्याभोक एउटा पर्सनालिटीको रूपमा हेरेर अनि त्यसबाट चाहिँ हामी चाहिँ त्यसमा भिक्टिमाइज हुन्छौँ भन्ने ढङ्गले पार्लियामेन्टले लिएको। किन पार्लियामेन्ट किन डराएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग किन डराएको? किनभने पार्लियामेन्टमा त्यो किसिमको अहिलेको कम्पोजिसनमा दुई तिहाई पुर्याउनु त्यति गाह्रो त रहेनछ। राष्ट्रिय मुद्दामा दुई तिहाई पुर्याउन नसक्ने, तर यस्ता झिना मसिना कुराहरूमा दुई तिहाई चाहिँ रातारात पुग्ने भनेको हामीले जुन किसिमको पार्लियामेन्ट्री एक्सर्साइज गरिरहेका छौँ त्यो पार्लियामेन्ट्री एक्सर्साइजको गन्तव्य राइट डिरेक्सनमा हाम्रो गइरहेको छैन, त्यो सही गन्तव्यमा हामी गइरहेका छैनौँ। हामी झिना मसिना कुराहरूमा एउटा मान्छेलाई महान देखाएर, एउटा मान्छेलाई चाहिँ एउटा चाहिँ तिलस्मी क्यारेक्टर देखाएर त्यसको विरुद्ध 601जना पार्लियामेन्टहरू एक ठाउँमा जानु र त्यो मुद्दालाई निरूपण गर्न नसक्नु भनेको यो बेस वास्तवमा हामी नागरिकहरू बाहिरबाट हेर्दा यो हास्यास्पद हो, यो हास्यास्पद हो र पार्लियामेन्टले चाहिने नचाहिने कुराहरूमा इनर्जी खर्च गरेको छ। आज त्यत्रो अघि सांसदज्यूले भन्यो त्यत्रा कुराहरू हामीले गर्नुपर्नेछ। संविधान चाहिँ कार्यान्वयन नभएको अवस्थामा यस्ता कुराहरूमा संविधानभित्रको एउटा सानो कम्पोनेन्टलाई अख्तियारको प्रमुखको रूपमा लिएर जुन किसिमले त्यहाँनिर विषय बनाइयो, यो मुद्दा बनाइयो र एक किसिमको एउटा हास्यको प्रहसन जुन भइरहेको छ यो एउटा राम्रो कुरा होइन। र जानेर लोकमानको चाहिँ तपाईँले हिजो आएको वक्तव्यको कुरा गर्नुभयो, एउटा चाहिँ तपाईँको झगडिया गइसकेपछि दुईवटा झगडियाले एकले अर्कोलाई आरोप लाउनु ठुलो कुरा होइन, किनभने लोकमानलाई तपाईँले नै झगडिया क्रिएट गरिदिनु भयो, झगडियाले त आफ्नो डिफेन्ड गर्छ नि, त्यो डिफेन्ड गर्ने बेलामा उसले के गर्यो भनेर यति ठुलो चर्चा गर्नुपर्ने जरुरी थिएन। यही वक्तव्य हिजो चाहिँ कालो मोसो नदलेको बेलामा यो वक्तव्य आएको भए यसको कुनै त्यति ठुलो महत्त्व थिएन, तर उनले लोकमानले यही बेलामा ल्याइदिएर हामी चर्चाको विषय बनाउँछौँ। मेरो लागि यो लोकमानले ल्याएको वक्तव्य मेरो लागि ठुलो कुरो होइन। एउटा झगडियाले आफ्नो प्रतिरक्षाका लागि भावनात्मक रूपमा होस् अथवा तथ्यका रूपमा होस् प्रस्तुत गरेको होस्, एउटा झगडियाले एउटा आफ्नो प्रतिरक्षाका लागि प्रस्तुत गरेको डकुमेन्टलाई एउटा न त जुडिसियरी आतङ्कित हुन जरुरी छ, न पार्लियामेन्ट आतङ्कित हुन जरुरी छ, न मिडिया रोमान्टिसाइज हुन जरुरी छ।
इन्द्रजी, तपाईँलाई लाग्दैन जस्तो लोकमान सिंह कार्कीको जुन यो अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति हेर्दाखेरि उहाँले नेपालको राष्ट्रिय राजनीति, नेपालका नेताहरूको हैसियत, नेपालको राजनीतिको औकात जम्मै चिज बुझेर अथवा यो सारा चिजलाई चाहिँ एउटा कुनामा थन्क्याउन सकिन्छ अथवा म कमजोर भएको छैन, धेरै फुर्ती नगरियोस् भन्ने टाइपको जुन अभिव्यक्ति आएको छ त्यसबाट नेपाली राष्ट्रिय राजनीति, नेपालको राजनीतिक तहलाई उहाँले राम्रोसँग तौलिनु भएको छ भनेर विश्लेषण गर्दा हुन्छ?
यस्तो छ, अब नेपालको राजनीति कस्तो भइदियो भने वास्तवमा एउटा व्यवस्था परिवर्तन गरेर होइन, राज संस्था फालेर यी राजनीतिक दलहरूले आफूले यो देश जिम्मा लिएका हुन्, जुनसुकै दलले है। यी दलहरू जो कहिले सरकारमा हुनुहोला, कहिले प्रतिपक्षमा हुनुहोला, कहिले कहाँ हुनुहोला, उहाँहरूले जिम्मा लिनुभएको। उहाँहरूले जिम्मा लिइसकेपछि त्यो जिम्मा पुरा गर्ने क्रममा चाहिँ कार्यान्वयन पक्षमा उहाँहरूको त्रुटि छ, हरेक ठाउँमा त्रुटि गर्नुभएको छ। लोकमान आउनु नै एउटा त्रुटि थियो। जुन व्यवस्था ल्याउनका लागि उहाँहरू लड्नुभयो त्यो व्यवस्थाको विपक्षमा लोकमान कार्कीले आफू तटस्थ बस्नुपर्ने पदमा कार्यरत हुँदाहुँदै, कर्मचारी भनेको तटस्थ बस्ने हो नि, राजनीतिक रूपमा राजनीतिक पार्टीका राजनीतिक समर्थकहरूले पक्ष विपक्षको कुरा गर्ला, तत्कालीन अवस्थामा तटस्थ बस्नुपर्ने मान्छेको तटस्थता रहेन भनेर रायमाझी आयोगले किटानी गरेको व्यक्ति, जसको 40 सालदेखिको विवादास्पद छवि सुरुवातदेखि उहाँको चाहिँ तपाईँको पेसा प्रवेशदेखि लिएर विभिन्न ठाउँमा चाहिँ के भन्छ विवादास्पद छवि, त्यसपछि गएर 3 वर्ष चाहिँ बिचमा निलम्बन भएको अवस्था, त्यस पछाडि गएर 63 पछाडि तपाईँको 2-2 वर्ष चाहिँ हाजिर नभइकन बसेको अवस्था, ती सबै कुरा हुँदाहुँदै पनि यी राजनीतिक दलहरूले चाहिँ लोकमानलाई ल्याउनु भनेको, फेरि त्यो ल्याउँदाखेरि पनि सहज अवस्थामा ल्याइएको पनि होइन। त्यतिखेर नागरिक समाजको, विभिन्न अधिकारकर्मीको, सबैको, नेपाल बारको धेरै बौद्धिक व्यक्तित्वहरूको विरोध थियो। त्यो विरोधका बावजुद पनि उहाँहरूले तपाईँको चाहिँ एकदम भ्रष्टाचार निर्मूल पार्नका लागि चाहिँ भगवान ल्याएको जसरी ल्याउनु भयो। र मूलत कुरा के हुन्छ भने त्यसको नर्म्स के हो भन्ने हुन्छ। लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था डेमोक्रेटिक नर्म्स भ्यालुमा चल्छ र जोसँग त्यो गणतन्त्र के भन्छ डेमोक्रेटिक नर्म्स भ्यालु हुँदैन, त्यो नर्म्स भ्यालु भनेको चुरो हो त्यसको। त्यो व्यक्ति संवैधानिक निकायको प्रमुख भएर आउँदाखेरि उसलाई त्यो व्यवस्थाप्रति आस्था छैन, त्यो व्यवस्थाको विरुद्धमा उसले एक्सर्साइज गरेको छ भने स्वभावतः ऊ कहाँ लाग्छ भने त्यो व्यवस्थाको विरुद्धमा लाग्छ नै। र त्यो व्यवस्थाको पक्षमा लाग्ने मान्छेहरूलाई उसले तपाईँको चाहिँ तल पार्न खोज्नु, आरोपित बनाउनु, ती कुराहरूलाई तपाईँको अन्यथा भन्नुपर्ने कुरा छैन। र तपाईँ हामीले जानेको कुरो हिजो घटना पनि अदालतमा भएको, लोकमान कार्की यो आधारले हिजै नियुक्तिको योग्य थिएन भनेर अदालतमा क्वेसन उठेको कुरा छ। उसको 20 वर्ष योग्यता नपुगेको कुरो, उच्च नैतिक चरित्र नभएको कुरो, जनआन्दोलनको दोषी भएको कुरो, र फेरि तपाईँको जनआन्दोलनको दोषी चाहिँ अन्त पनि अरू पदमा नियुक्ति छन् भनेर भन्नुहोला, अहिले मलाई सोध्नुहोला। ती पदको क्राइटेरिया र यो पदको क्राइटेरिया फरक छ, त्यो पदको हैसियत र यो पदको हैसियत फरक छ र संविधानमा किटानी साथ लेखिएको छ।
आज म त अरू विषयमा सोध्दिनँ तपाईँलाई चाहिँ, म अरू विषयमा आज सोध्दिनँ।
त्यो होइन सोध्नुभयो भने भनेको त्यस कारणले गर्दाखेरि हिजो चाहिँ तपाईँको नियुक्ति गर्दै राजनीतिक दलको वेट हलुङ्गो भइसकेको थियो, त्यसमा क्लियर भइहाल्यौँ हामी।
यो अहिलेको उहाँको विज्ञप्तिले पनि चाहिँ उहाँ
र आजको भनाइले पनि र आजको भनाइले र अहिले केदारजीले पनि तपाईँको उठाएको कुराले संसदमा चाहिँ यो प्रस्ताव आएको कुरामा उहाँले अलिकति चाहिँ डिफर राख्नुभयो नि। तपाईँको संसदमा आउँदा आउँदैखेरि पनि संसदमा त्योभन्दा अगाडि नै विभिन्न कारणले तपाईँको चाहिँ विभिन्न अभियन्ताहरूले होइन यस्तो मान्छे तिमीले ल्यायो गलत गर्यौ, ल्याइसकेपछि नै अब तिमीले राखिरहनु पर्ने अवस्था छैन, यो मान्छेलाई चाहिँ संविधानले तोकेको दायराभित्र बसेर काम नगरेको अवस्था छ, कार्यक्षमताको अभाव छ, प्रतिशोधयुक्त कार्य छ होइन, यी सबै कुरा भएका कारणले संसदले चाहिँ महाअभियोगको प्रस्ताव पेश गर्नुपर्छ भनेर भन्दाखेरि संसद त्यतिखेर तातेको थिएन। हेर्नुहोस्, त्यतिखेर तातेन र मुस्किलले दुईजना तिनजना सांसदले एक प्रस्ताव चाहिँ त्यो के भन्छ सार्वजनिक उसको रूपमा चाहिँ प्रस्ताव ल्याउनु, सार्वजनिक प्रस्तावका रूपमा ल्याउनु भयो र उहाँहरूलाई पनि तपाईँको चाहिँ सार्वजनिक कार्यक्रममा आएर तपाईँ यो पक्षमा तपाईँले पेश गरेको संसदमा पेश गरेको प्रस्तावको विषयमा बोल्नुहोस् भन्दाखेरि उहाँहरू उपस्थित हुन सक्नु भएन र एउटा कार्यक्रममा चाहिँ एकजना तिनजना मध्ये एकजना करबल आउनुभयो भने मतलब उहाँहरू कति टेरर हुनुहुँदो रहेछ, कति आतङ्कित हुनुहुँदो रहेछ। मैले बोल्नु भएको छ र
भनेपछि यो सबै चिज बुझ्नु भएको रहेछ लोकमानले। यो अहिलेको अभिव्यक्तिले पनि उहाँको अभिव्यक्तिले पनि त्यही बताउँ।
मैले एउटा मिडियामा तपाईँको सुरुमा यो विषयमा लोकमानको चाहिँ यो आधारले लोकमान अदालतको मुद्दा तपाईँको दोहोऱ्याइ पाउँ मुद्दाको आदेश नहुँदैखेरि चाहिँ एउटा टेलिभिजनमा बोलेँ, यो आधारले लोकमान पदमा बस्न चाहिँ उपयुक्त छैनन् र यो आधारले संसदले पनि कारवाही गर्न सक्छ र यो नियुक्तिको बेलामा त्रुटि छ र अहिले पनि फेरि चाहिँ उनको कार्यक्षमताको अभाव लगायतका चाहिँ दोषयुक्त कार्य भएका हुनाले उनी चाहिँ पदमा बस्न चाहिँ उपयुक्त व्यक्ति होइन, संसदले हटाउनुपर्छ भनेर बाहिर निक्लिँदाखेरि तपाईँको धेरैजना साथीहरूको फोन आयो, पार्लियामेन्ट मेम्बरका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले के भन्नु भने ओहो यस्तो कुरो बोल्न नहुने, तपाईँलाई अब त खतरा पर्न सक्छ सम्म भन्ने शब्द आए। अनि मैले त्यतिखेर के भने खतरा पर्ने चिजै छैन, किन खतरा पर्थ्यो, खतरा पर्न पर्ने कारण भएन खतरा पर्छ, त्यसै त खतरा हुँदैन। त्यस कारण जसलाई खतराको अनुभव हुन्छ उहाँहरू चुप लाग्नु होला। हामीलाई खतराको अनुभव छैन, हामी देखेको बोल्छौँ, त्यस कारणले हामीले बोलेको कुरामा खतरा हुँदैन भनेर मैले भने मतलब मैले यो उदाहरण किन दिएँ भने आफ्नै उदाहरण दिनु राम्रो होइन, तैपनि दिएँ। त्यो किन भने उहाँहरूलाई पार्लियामेन्टका मेम्बर या राजनीतिक दलका प्रमुखहरूलाई लोकमानसँग कहाँ न कहाँ खतराको अनुभव छ। खतराको अनुभवको कारण के होला त्यो तपाईँ हामी सबै बुझ्छौँ। उहाँहरू पनि त दोष मुक्त त हुनुहुँदो रहेछ नि त, दोषयुक्त नै हुनुहुँदो रहेछ। त्यो दोषयुक्त भएको कारणले उहाँले र हिजोको स्टेटमेन्टले पनि के देखाउँछ भने मैले चाहिँ यिनीहरूलाई कारवाही गर्न खोज्दा गर्दै रातारात मलाई चाहिँ कारवाही गर्न हात बाँध्नका लागि चाहिँ
उहाँको एउटा यो अन्तिम भनाइले चाहिँ अलिकति अलिअलि आज नेपालीको बजार तताइरहेको छ। त्यो भनेको चाहिँ त्यो एउटा म लाइन पढेर पनि सुनाइदिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका रूपमा भ्रष्टाचार नियन्त्रणका निम्ति गरिएका प्रयासलाई अवरोध पुर्याइन्छ भने सचेत नेपाली नागरिकका रूपमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनु मेरो स्वाभाविक कर्म हुनेछ। त्यसबेला कतिको शरीरमा वस्त्र बाँकी रहला समयले नै बताउनेछ।
यस्तो छ। यो त उहाँको प्रतिशोध हो र एउटा संवैधानिक प्रमुखका हैसियतले यो स्टेटमेन्ट उहाँले दिनुभयो, त्यो उहाँको कार्यक्षमता अभाव प्रष्ट देखिन्छ।
होइन, तपाईँको प्रतिशोध भए पनि तपाईँको दुई दुई ठाउँमा एउटा महाभियोग प्रस्ताव पेश भएको छ, अर्को सर्वोच्च अदालतमा मुद्दा चलिरहेको मान्छेले यो किसिमको अभिव्यक्ति सार्वजनिक गर्न सक्नु भनेको यसका पछाडि कारण त धेरै होला नि।
होइन, मैले त्यसैलाई भने त्यो गर्न सक्नु पनि तपाईँको हाम्रा राजनीतिक दलका धेरै नेतृत्वहरूसँग धेरैसँग होइन, राजनीतिक दल भन्ने बित्तिकै फेरि यहाँ हाम्रो चाहिँ मान्यज्यू हुनुहुन्छ, त्यो सबै राजनीतिक दलसँग आबद्ध सम्पूर्ण मान्छे भनिया होइन, नेतृत्वकर्तासँग चाहिँ तपाईँको भ्रष्टाचारको कुरा धेरै जोडिया छ। हेर्नुहोस् है, त्यो तपाईँको केदार सरले पनि अलिकति त्यसलाई उ गर्नु होला। नेतृत्वकर्ताहरूको विषयमा चाहिँ स्रोत नखोलिया सम्पत्तिदेखि सबै कुराहरू छँदैछन्। लोकमान सिंहले यति बोल्न सक्नु भनेको पनि एउटा कारण त्यो होला, तर सैद्धान्तिक रूपमा हेर्दाखेरि पनि त्यसलाई फेरि अर्को विचार पनि गर्नुपर्छ। तपाईँले भनेको कुरालाई पनि मैले माने, ठिकै हो कुरा, तर सैद्धान्तिक रूपमा के होइन भने फेरि अदालतमा मुद्दा चलिसकेपछि पहिलो कुरो त संवैधानिक पदमा प्रमुख भएर बसेको मान्छेले यति प्रतिशोधयुक्त कार्य या यस्तो स्टेटमेन्ट दिने उहाँको काम होइन। उहाँको अदालतमा मुद्दा चलेको छ र उहाँलाई त्यसमा चाहिँ तपाईँको उत्तर दिन्छ भने उत्तर दिने ठाउँ छ। उहाँले पनि 20-30 जना वकिल नियुक्ति गर्नुभएको छ होइन, ती नियुक्त गर्ने वकिलले दिन्छन्, उहाँको प्रत्युत्तरमा चाहिँ तपाईँको प्रत्युत्तरमा उहाँका भाषा लेखिन्छन् र यो मुद्दा चलिसकेको विषयमा मुद्दाका पक्षले यो स्टेटमेन्ट दिनु भनेको चाहिँ कानुनी राज्य कमजोर हो। हेर्नुहोस् हाम्रो
दीपकजी, तपाईँलाई लाग्दैन जस्तो लोकमान सिंह कार्कीले जे अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति हेर्दा एकदमै कडा र एकदमै चेतावनीयुक्त जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले उहाँले ल गरेर देखाउँ त हेरौँ, तिमीहरूको नि हिम्मत हेरौँ, त्यसपछि मैले पनि देखाउँला त भन्नुभयो नि होइन?
अहिले मैले अघि नै भने नेपालको राजनीति भन्नुहोस् अथवा हरेक क्षेत्र सौदाबाजीको आधारमा चलिरहेको देखिन्छ। त्यसले गर्दाखेरि उहाँले एउटा मार्केटिङ टुल्सको रूपमा त्यसलाई वक्तव्यलाई प्रयोग गर्न खोजेको देखिन्छ। मैले अघि नै पनि भने के छ भनेदेखि उहाँलाई त्यो कसैले रोकेको थिएन। अख्तियार प्रमुख भइसकेपछि अदालतमा मुद्दा चलिरहेको थियो, त्यो आफ्नो ठाउँमा थियो र उहाँले जुनसुकै बेला पनि ती व्यक्तिहरूलाई कारवाही गर्न सक्नुहुन्थ्यो, सक्नु पर्थ्यो। आज वक्तव्य जारी गर्ने मान्छे त्यो बेला गर्न सक्नुपर्थ्यो। भोलिको दिनमा पनि उहाँलाई अझ थप चुनौती यो वक्तव्यले दिएको छ। उहाँ एउटा सच्चा राष्ट्रभक्त र सच्चा नागरिक हो भने भोलिको दिनमा उहाँले अब खुलस्त रूपमा उहाँ पदमा रहे पनि नरहे पनि, पदमा रहने नरहने भन्ने कुरो अदालत र संसदले टुङ्ग्याउने विषय छँदैछ। त्यो अदालतले टुङ्ग्यो र संसदले टुङ्ग्यो होला त्यो विषयहरू। उहाँ पदमा रहे पनि नरहे पनि यी उहाँले आफ्ना बोलीप्रति उहाँ कति प्रतिबद्ध हुनुहुन्छ भोलिको दिनमा हेर्ने विषय रहेको छ। उहाँले त्यो वक्तव्य हिजो दिनुहुन्थ्यो हुँदैन थियो, मलाई लाग्छ दिनु हुँदैन थियो, किनभनेदेखि हिजो उहाँलाई त्यो अधिकार थियो र भोलिका दिनमा पनि खुला छ। उहाँले यो सिद्धिसकेपछि पनि उहाँ कुनै पनि नागरिकलाई खुला छ, त्यसै गरी उहाँलाई पनि खुला छ। उहाँले हिजो भएका कुराहरूको बारेमा अहिले हुन त कतिपय चिज गोपनीयताको शपथ ग्रहण गरिसकेको व्यक्तिले गर्नु हुँदैन थियो भन्ने कुराहरू पनि आउन सक्छन्। हिजोको दिनमा प्रधान सेनापतिहरूले एउटा आफ्नो उल्लेख्दाखेरि आत्मवृत्तान्त लेख्दाखेरि पनि कुराहरू उठिरहेका छन्, सुरक्षा निकायको बारे उठाए जस्तै यसमा पनि उठ्न सक्छ। तर के छ भनेदेखि यो छुट्टै निकाय हो, यो भ्रष्टाचार सम्बन्धी यो छुट्टै निकाय हो। मैले योसँग प्रयत्न गरेँ सकिनँ भनेर भोलि निकाल्न सक्नुहुन्थ्यो उहाँले, तर अहिले निकाल्न राम्रो थिएन। अब निकाली आइसकेको छ। त्यसले गर्दा उहाँलाई नै बढी यसले चाहिँ के छ भने बढी राष्ट्रभक्त र उहाँले जुन गर्नुभएको छ राष्ट्रभक्त र भ्रष्टाचार विरोधीको रूपमा म खडा हुन्छु भनेर जुन भन्नुभएको छ त्यो हो भने के छ भने भोलिको दिनमा आज गलत गरेको व्यक्ति पनि भोलिको दिनमा अत्यन्त राम्रो हुन सक्छन्। उहाँले जुन कुरा बोल्नुभएको छ त्यही अनुसारको उहाँले प्रमाणित गरेर देखाउन सक्नुभयो भने भोलि यही नेपाली जनताले उहाँलाई राम्रो भन्न पनि सक्छन्।
होइन, यसमा चाहिँ मलाई लाग्छ यो वक्तव्य जुन निकाल्नुभयो त्यो वक्तव्यको फरेन एगेन्स्टमा बोल्ने भन्दाखेरि पनि
उहाँले अलिकति उहाँले जुन चुनौती दिन सक्नु भयो नि केदारजी, त्यो चुनौती दिन सक्नु भनेको नेपाल
यो वक्तव्यको होइन चुनौती, उहाँले एउटा वक्तव्य निकालेर चुनौती दिनुभयो, त्यो चुनौती पार्लियामेन्ट त्यो चाहिँ संसद के अरे उसको अदालतको च्याम्बरमा पनि कुरा गर्दाखेरि यही कुराहरू आउँछन्, त्यहाँ पनि आउने कुराहरू उहाँले आफ्नो चाहिँ प्रतिरक्षा गर्दाखेरि उहाँका चाहिँ वकिलहरूले बोल्दाखेरि यही कुराहरू बोल्ने हो। त्यसकारण यसको यो विज्ञप्तिका बारेमा हामीले त्यत्रो किसिमको ह्याभोक तरिकाले पार्लियामेन्टले लिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो उहाँ अभियुक्त हो, अभियुक्तको भाषा कहिलेकाहीँ अलिक कडा नै हुन्छ। र जहाँसम्म मान्यज्यूले भन्नुभयो यो चाहिँ नि शपथ ग्रहण खाएको कुरामा चाहिँ नि गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ शपथ ग्रहण अब त्यो अलरेडी चाहिँ जुडिसियरीमा त्यो उसमा आइसकेको विषय भएको हुनाले नबोलिदिँदाखेरि पनि खासै फरक पर्ने चाहिँ थिएन, तर उहाँले बोलिदिनु भयो र बोलिसकेपछि यसैको आधारमा चाहिँ यो पार्लियामेन्ट तात्नुपर्छ अथवा पार्लियामेन्ट्री महाभियोग समिति चाहिँ तात्नुपर्छ, सांसदहरू तात्नुपर्छ, त्यसको प्रतिरक्षा गरेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने लोकमानलाई एक किसिमको प्रक्रियागत तरिकाले ल्याएर उनीहरू सब त्यहाँको चाहिँ प्रमुख आयुक्त भइसकेपछि लोकमानले गरेका 1.75 वर्षसम्म गरेका सुब्बा र खरदारलाई कारवाही गरुन्जेल, शाखा अधिक तहको मान्छेलाई कारवाही गरुन्जेलसम्म न त सांसदहरू बोल्नु भएको थियो, न चाहिँ कुनै पार्टीको दलका नेताहरू बोल्नु भएको थियो। त्यो बेलामा त उहाँले ठिकै गरेको रहेछ नि त। अनि जब जब माथि, त्योभन्दा माथि, अलि माथि, अलि माथि, अलि माथि आउन थाल्नुभयो अनि उहाँको विरुद्ध खनिया हो नि त। त्यो कुरा चाहिँ हामीले किन बिर्स्या? हिजो चाहिँ सर्भिस डेलिभरी लेभलको सार्वजनिक सेवा प्रवाह लेभलको भ्रष्टाचार चाहिँ 150को भ्रष्टाचारको बारेमा कुरा गरुन्जेल, सुब्बा खरदार र गाविस सचिवलाई कारवाही गरुन्जेल त सबै चुप लाएर बसेको थियो नि। त्यो बेला पनि त्यो कुरा उठाएको थियो नि। अब लोकमानले चाहिँ गलत ठाउँमा हात हाल्दैछन् है, यसलाई चाहिँ लोकतन्त्रलाई नै अप्ठ्यारो पार्ने गरी हाल्दैछन् भने त्यो बेलामा समातिएको भएदेखि हामी बाहिर बस्ने मान्छेले पनि ए सोच्यौँ ए लोकमानले त्यहाँदेखि नै गल्ती गरिरहेको रहेछन् भनेर भन्यो। तर जब माथिल्लो तहका कुराहरू आउन थाले, कारवाही हुन थाले, नेताहरूलाई कारवाही हुन थाल्यो, मन्त्रीहरूलाई कारवाही गर्ने कुरा हुन थाल्यो, सचिवहरू कारवाही गर्न थाले, अनि उनका विरुद्ध यो किसिमको चाहिँ रातारातको चाहिँ षड्यन्त्र कसरी आयो? त्यसकारण यो नै ऱ्यासनल छैन। जुन ढङ्गले 1.75 वर्षसम्म लोकमानले काम गर्दाखेरिको तपाईँ त्यो बेलामा गएर हेर्नुहुन्छ, त्यहाँको सोसियल मिडियामा हेर्नुहुन्छ, उनका वक्तव्य हेर्नुहुन्छ, सार्वजनिक सञ्चार माध्यममा लेख रचना आएको र ओपिनियन कोलमहरूमा आएको कुरा हेर्नुहुन्छ नि, त्यो सबै लोकमानको हाई छ त्यो बेलामा। तर त्यसभन्दा पछि केही नेतालाई कारवाही गर्ने बित्तिकै, विशेष गरी चाहिँ हाइड्रो पावरमा चाहिँ लोकमानले एट्याक गर्न थालिसकेपछि, स्वास्थ्य र शिक्षामा एट्याक गर्न थालिसकेपछि यो विवाद आएको छ। किन हामीले त्यो कुरा किन यो कुरा किन हामीले बिर्सेको?
त्यो कुरा उहाँले यो जुन आफ्नो अहिले जुन विज्ञप्ति जारी गर्नुभएको छ, यो विज्ञप्तिमा पनि केही केही कुराहरूलाई जसले उहाँले इन्डिकेट, उहाँले अलिकति त्यो सङ्केत पनि गर्न खोज्नु भएको छ। जस्तो उहाँले सङ्केत गर्न खोजेका कुराहरू, उहाँले जे जे केही कुराहरू जुन चर्चामा आयो, उहाँले भ्रष्टाचार निवारणको सन्दर्भमा जे जे केही केही व्यक्ति र केही केही संस्थाहरूलाई कारवाही गर्न थालिसकेपछि को कुरा हो भन्ने खाललाई लिएर उहाँले यो आफ्नो विज्ञप्तिमा त्यो कुराहरू उल्लेख गर्नुभएको छ।
हजुर, अनि भएकै त्यही नै हो, भएको त्यही नै हो।
जस्तो यहाँ अलिकति मलाई यो कुरा पनि उठाउन मन लाग्छ, जस्तो राज्यको बजेट बराबरको समानान्तर बजेट अपारदर्शी र मनोमानी ढङ्गबाट परिचालन गर्ने एनजिओ आइएनजिओहरू, सर्वसाधारणलाई ठुल्ठुला सपना देखाई भ्रममा पारेर अरबौँ रुपियाँ बचत गर्ने सहकारी संस्था, सरकारी अर्ध सरकारी निकायहरूमा आफ्नो बाहुल्य र दबाब सिर्जना गरी आफू अनुकूल निर्णय गराउन बाध्य पार्ने ट्रेड युनियनका नाममा सक्रिय कतिपय व्यक्तिहरू, राज्यलाई ठगी गरी विलासी जीवन बिताउने व्यक्तिहरू, सिन्डिकेट र कार्टेलिङ गर्ने व्यवसायी र सस्तो लोकप्रियताका निम्ति पत्रकारिताको आधारभूत मूल्य मान्यता विपरीत जस्तोसुकै सामग्री समाचारका रूपमा प्रकाशित गरी राष्ट्रलाई नै दिग्भ्रमित गर्न खोज्ने केही सञ्चार गृह, सञ्चार व्यवसायीको आवरणमा रही विभिन्न भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न केही सञ्चार गृहका मालिकहरू, जनताबाट ठुलो भ्याट बापतको धनराशि उठाई राज्यमा दाखिला नगर्ने राष्ट्रिय स्तरका भन्ने व्यापारी सांसद बनाउनका लागि विभिन्न व्यक्तिहरूबाट करोडौँ रुपियाँ उठाई सांसद नियुक्त गर्ने गराउने व्यक्तिहरू, सांसद बनाउनका लागि विभिन्न व्यक्तिहरू राष्ट्रिय स्वार्थभन्दा एनजिओ र आइएनजिओबाट ठुलो धनराशि लिई तिनीहरूकै स्वार्थका लागि अनेकौँ गैर कानुनी माग राखी रहस्यमय तौरबाट भोक हडताल अनसन गर्ने व्यक्तिहरू, मन्त्रालयलाई प्राप्त अधिकारलाई समेत प्रयोग नगरी मन्त्री परिषदमा लगेर गराइने नीतिगत बाहेकका अन्य निर्णयमा संलग्न मन्त्रीहरू र
हजुर,
ठिक छ, ठिक छ, ठिक छ, यो भन्नै
अकुत सम्पत्ति सम्बन्धी सम्पूर्ण छान।
होइन, यसलाई यसरी लिउँ, यो नेपालको मेन स्ट्रिम जर्नलिजम पत्रिकामा निस्केका हेडलाइनका सूचीहरू हुन् क्या यो।
पऱ्यो, यो हामीले पनि पढेका छौँ।
यसलाई तपाईँले अन्यथा सोध्नै पर्दैन। सार्वजनिक सञ्चार माध्यममा दैनिक पेपरमा होइन
होइन, उहाँले आफैले यो कुरा होइन, यो कुरा बाहिर आएको थियो, तर लोकमानकै मुखबाट हो, लोकमानकै कलमबाट चाहिँ यो आएको थिएन नि।
टिपेर ल्याउनु त्यसलाई ठुलो कुरा भएन।
म अलिकति राखौँ है, केदार सरको कुरा पनि सुनियो अलिकति।
प्लिज प्लिज।
लोकमान कार्कीलाई नियुक्त गर्ने हाम्रो अहिले पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने दलहरू हुन्, त्यस कारणले हिजोको कुरा चाहिँ केदार सरले जे भन्नुभयो त्यसलाई अन्यथा भन्नु परेन। र उहाँको कुरा कहाँसम्म चाहिँ मान्य योग्य लाग्यो मलाई भने कम्तीमा खरदार सुब्बासम्मको तपाईँको चाहिँ सेवा प्रवाही कार्यालयका कर्मचारीहरूलाई समातुन्जेलसम्म, तर त्यसको अर्थ के पनि छैन भने मैले केदार सरसँग पनि अलिकति विनम्र निवेदन पनि के गरेँ भने लोकमान सिंह कार्कीको अख्तियार प्रमुख भएर गरेका काम कारबाहीहरू सम्पूर्ण काम भ्रष्टाचारजन्य कार्य रोक्नलाई गरिएको काम चाहिँ छैन, भ्रष्टाचारलाई फैलाउने काम पनि छ। फेरि त्यसलाई पनि अलिकति हेरौँ, किन तपाईँलाई सप्रमाण कुरा छ। जस्तो स्वास्थ्य शिक्षाको कुरा गर्नुभयो, अब स्वास्थ्यको कुरामा मेडिकल कलेजको कोटाको कुरामा त यति प्रष्टसँग लोकमानको हाबी छ। मेडिकल कलेजको इक्जाममा आफू बस्नेदेखि लिएर राजनारायण पाठकको छोरीलाई पास गराउने कामदेखि लिएर मेडिकल कलेजको कोटा तोक्ने कुरा, क्रिस्ट मेडिकल कलेज उहाँको चाहिँ उहाँको लगानी भएको, उहाँको भाइ भएको भन्ने कुरामा कसैले उहाँले पनि आजसम्म बोल्नु भएको छैन, त्यसमा बोल्नु सक्नु पनि भएको छैन। त्यो कलेजमा तपाईँको चाहिँ उही एकै दिन बसेको मेडिकल काउन्सिलको मिटिङले 70 70 26 को मिटिङ छ। बिहान के भन्छ कोटा तोक्ने 71 26, 71 26 को चाहिँ मिटिङले के भन्छ भने 72 73 को लागि कोटा तोक्ने निर्णय गर्नका लागि चाहिँ काउन्सिलको बैठक बस्छ। काउन्सिलको बैठक बसेपछि त्यहाँ के भनिन्छ भने किस्ट मेडिकल कलेज भनिन्छ, यता एमबिबिएसको कोटा तोकिन्छ र उतापट्टि के गरिन्छ उहाँ बिडिएस पनि उहाँहरूको रहेछ, बिडिएसको चाहिँ पछाडि तोक्ने भनिन्छ। त्यही दिनको बैठकले 26 को बैठकले। त्यही 26मा फेरि के निक्लिन्छ, सूचना निक्लिन्छ बाहिरपट्टि। बाहिरपट्टि सूचना निक्लिँदा के गरिन्छ, त्यसपछि चाहिँ बिडिएसमा 40 सिट भनेर हालिन्छ। र त्यो कहाँ जोडियो त भन्दाखेरि म सप्रमाण चाहिँ पेपर देखाइदिन सक्छु, मसँग पेपर छ, त्यसको सप्रमाण छ। अनि त्यो दुईटा निर्णय एकै दिन भएको छ। बिहान बसेको निर्णयमा पछि तोक्ने छलफलबाट तोक्ने भन्छ, बेलुकामा 40 सिट दिन्छ, जबकि मिटिङ बसेको छैन, बेलुका सूचना मात्र निक्लिएको छ, निर्णयमा छैन, सूचनामा छ, समस्या त्यहाँनिर छ। त्यसपछि गएर यो कहाँ जोडियो भने लोकमान सिंह कार्कीले मेडिकल कलेजलाई काउन्सिलले चाहिँ तपाईँको के भन्छ अनुगमन गर्नका लागि पनि काउन्सिलले अख्तियारसँग अनुमति माग्छ। अनुगमन गर्ने काम उसको होइन, त्यो त आजित्र भएर डराएर सातो गएर हो नि। राजनीतिक दल मात्र डरायो भने राज्यको सम्पूर्ण संरचना डराइसकेपछि डराउने भनेको फेरि हामीले त्यो मात्र गलत प्रयोग के नगरौँ भने डराउनु, तपाईँलाई दाग लगाइदिइसकेपछि तपाईँलाई चाहिँ बलात्कारी भनेर आज भनिदियो, अदालतमा लगेर मुद्दा चल्यो, धेरै घटना छन् नि, 24 दिन 25 दिन तपाईँ हिरासतमा बस्नुभयो, अदालतबाट थुन्सेका आदेशले तपाईँ 8 तारिकमा छुट्नुभयो, मुद्दा जित्नुभयो, तपाईँको नाम त बलात्कारी भनेर त तपाईँको चाहिँ छापिसक्यो त, पुलिसले पनि सार्वजनिक गरिसक्यो, मिडियाले पनि भनिसक्यो। अब तपाईँ गएर टुँडी खेलमा कराउने कि धरारा त भत्किसक्यो, टुँडी खेलमा कराएका भरमा तपाईँ बलात्कारी होइन भने कसले चाहिँ सुनिदिन्छ? त्यसकारण मेडिकल काउन्सिलमा तपाईँको थरहर भएर सहमति माग्छ अनुगमनका लागि, भनेको उहाँहरूको इन्ट्रेस्ट भएको ठाउँमा तपाईँको देवदहमा अनुमति गर्न कि अनुमति नदिने, अनि उनले तपाईँको अख्तियारले के गर्छ, अनुमति दिन्छ, तिमी गएर फलान फलान मेडिकल कलेजमा चाहिँ अनुगमन गर भन्छ। भनिसकेपछि उहाँ त आफ्नो लाभ हुने कुरामा धेरै लागिसकेपछि धेरै व्यक्तिहरूले क्वेसन उठाएका हुन्।
होइन, उहाँले गरेका काम कारबाहीहरू विवादास्पद भएनन्, उहाँले गरेका कामहरू राम्रो भयो भन्ने सन्दर्भमा हामीले कुरा उठाउन सकेको होइन।
होइन, मैले यसको मात्र उत्तर दिएको हो।
हामीले के मात्र कुरा उठाउन खोजेको भने माथि जब जब माथि आक्रमणहरू हुन थाले त्यस पछाडि लोकमानमाथि पनि दृष्टि पर्न थाल्यो। अब यसले हामीलाई पनि कतै
त्यसलाई दुई तरिकाबाट हेरौँ, हामी कसैको पक्ष या विपक्षका मान्छे होइनौँ, होइन तपाईँको चाहिँ तथ्य
भन्ने खालको भयो कि भन्ने उनको यो अभिव्यक्तिबाट पनि
होइन, यसमा त यसो गरौँ, 2070 साल चैत वैशाखमा उहाँ नियुक्ति हुनुभएको छ। त्यसपछि त्यसको 1.75 वर्ष बिचको चाहिँ हाम्रो नेसनल पत्रिकाहरू हेरौँ, त्यो बेलामा उहाँको भएको एप्रिसिएसन र ठुल्ठुला चाहिँ राइटर्सहरूले लेखेका आर्टिकल ओपिनियन्सहरू हेरौँ, इभन तपाईँको अख्तियारले राम्रो काम गरेको भनेर उसको चाहिँ सम्पादकीय निस्केको कुराहरू हेरौँ, त्यो बेलाको कुराहरू। अनि पछि जब माथिल्लो पटक चाहिँ हाइड्रो पावर एजुकेसन र हेल्थमा एट्याक गर्न थालिसकेपछि आएको इस्यु जोड्ने हो भने त्यो स्पष्ट त्यहीँ नै देखिन्छ। र जहाँसम्म उहाँले कुरा उठाउनुभयो मेडिकल कलेजमा लोकमानले गल्ती गर्नुभयो, म भन्दिनँ, लोकमानको बचाउनुपर्छ भन्ने पक्षमा पनि म छैन। लोकमानले गल्ती गरेका कुराहरू टु the point भनौँ भने मैले योभन्दा अगाडिको कुनै प्रोग्राममा पनि बोलिसकेको छु, मैले कुनै च्यानल माध्यममा 11-12 उहाँले गल्ती गर्नुभएको छ, गल्ती छ। त्यो गल्ती गरेका कुराहरू त्यही टु the point उठाइदिनुपर्छ क्या, उठाइदिनुपर्छ। त्यो उठाएर गऱ्यो भने पार्लियामेन्टले त्यो चाहिँ जुडिसियरीमा चाहिँ त उहाँको चाहिँ योग्यताको उमेर के अरे उसको चाहिँ अवधिको पुगेन भनेर जुन मुद्दा लाग्नु पर्थ्यो त्यो मुद्दाको ठाउँमा त यी कुराहरू उठाएर गएको भए पनि हुन्थ्यो नि। त्यहाँ उता जाँदाखेरि चाहिँ तपाईँको उसको नियुक्ति चाहिँ बदर गरी पाऊँ, उहाँको योग्यता पुगेन भनेर जान्छ। अनि हामीसँग सूची चाहिँ समाचार माध्यममा निस्केका स्वास्थ्य शिक्षा र उसका चाहिँ कोअपरेटिभका उहाँले पुर्याएको चाहिँ गरेका गल्तीहरूका कुराहरू आउँछन्। अनि हामी पार्लियामेन्टले कुरा गर्दाखेरि चाहिँ उहाँले गरेका अराजकता र काम गर्न चाहिँ नदिएको र लोकतन्त्रप्रति नै वितृष्णा पैदा हुने गरी लोकमानले काम गरेको भनेर इम्पिचमेन्टको दस्तावेज दर्ता हुन्छ। भन्दाखेरि एउटै क्यारेक्टरलाई हामीले किन त्यस्तो किसिमको तिलस्मी बनाएर गरेको कि जुडिसियरले हेर्ने दृष्टिकोण अर्कै, अनि तपाईँको यो लयर कम्युनिटीले हेर्ने अर्कै, अनि पत्रकारले हेर्ने दृष्टिकोण अर्कै, अनि हामी सिभिल सोसाइटी बस्ने मान्छेहरूले हेर्ने दृष्टिकोण अर्कै।
यसो होइन केदार सर, यसो हो नि त,
यो किसिमले तिलस्मी पात्र हामीले कहाँ जहाँ बनायौँ यो नै त्यसै हामी सही ट्र्याकमा छैनौँ। जुन किसिमले यो मुद्दालाई हामीले उठाउन खोजिरहेका छौँ त्यो सही ठाउँमा छैनौँ भन्ने मात्रै हो मेरो।
म थोरै
हजुर हजुर हजुर।
यसो केदार सर,
दीपकजीको
अलिकति यसमा म भनिहालौँ, केदारजीले जुन कुरा राख्नुभयो त्यो अत्यन्त ठिक कुरो। के छ भनेदेखि कुनै व्यक्तिलाई अघि नै मैले भने यो तिलस्मी बनाउनु पर्ने कुनै जरुरतै छैन। एउटा अदालतमा एउटा प्रोसेस थियो उहाँको योग्यता नपुगेको बारेमा, जुन अहिले छलफल चलिरहेको छ, आजै पनि छलफलको विषय भइरहेको छ। त्यो अदालतले टुङ्ग्याउने विषय एउटा थियो। अर्को जुन संसदहरूको राइट संसदहरूले राखे, त्यसलाई के छ भनेदेखि उहाँले गलत नियतबाट संविधानको खिलाफमा र उहाँको दायित्वको खिलाफमा उहाँले काम गर्नुभएको रहेछ भने त्यो समिति हाम्रो छानबिन समिति छ, त्यसले छानबिन गरेर एउटा रिपोर्ट दिनै हाल्छ। त्यसले गर्दा त्यो संसदले टुङ्ग्याउने विषय रह्यो त्यो। त्यसलाई अन्यत्रतिर जोडेर जुन भइरहेको छ र संस्थालाई नै कमजोर बनाउने, अख्तियारलाई नै कतै कमजोर बनाउने र भ्रष्टाचार विरोधी जुन अभियान छ त्यसलाई नै कमजोर बनाउने ढङ्गबाट यता अथवा दुवै कोणबाट त्यो चिजहरू जुन देखिरहेको छ त्यो अत्यन्त खराब भइरहेको छ। चाहे त्यो लोकमान सिंह रहँदाखेरिको केस होस् अथवा ऊ हट्दाखेरिको केस होस्, लोकमान सिंहको तर्फबाट पनि के आइरहेछ भनेदेखि म हट्दाखेरि यो कमजोर भयो। एउटा व्यक्ति हट्दैमा संस्था कमजोर हुँदैन, एउटा व्यक्ति रहँदैमा पनि त्यो संस्था बलियो हुने होइन। त्यसले गर्दाखेरि यो दुवै कोणबाट जुन कुराहरू आइरहेको छन् कतै के छ भनेदेखि संस्थालाई कमजोर बनाउने, अब यो भ्रष्टाचारलाई कमजोर बनाउने प्रयत्न भएको छ कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि यो हताशमा जुन ढङ्गबाट सांसदहरूले पनि पेस गर्नुभयो भन्ने कुराहरू आइरहेका छ, त्यसमा बहस चलिरहेको छ। मान्छेहरूले किन त्यो तत्कालै गर्नु पर्थ्यो, अदालत टुङ्गिन दिएपछि गरे भए हुन्थ्यो भन्ने बहस पनि चलिरहेको छ। जनताले अत्यन्त गौण ढङ्गबाट जनताले हेरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन संस्थालाई अख्तियारलाई बलियो बनाउनका लागि हामी सबै लाग्नुपर्छ। त्यो पार्लियामेन्टेरियन होस् अथवा सिभिल सोसाइटी होस्, सबै क्षेत्रले चाहिँ के छ भनेदेखि भ्रष्टाचार
त्यो पछिल्ला घटनाक्रमहरूले अख्तियार बलियो संस्था बन्छ भन्ने लागेको छ तपाईँलाई?
होइन, यसमा त मान्यज्यूसँग मैले आदरणपूर्ण गर्छु।
त्यसलाई बलियो बनाउनुतिर लाग्नुपर्छ।
मान्यज्यू घरकै पालेमा नयाँ संविधान बनेको छ, सुनिश्चित रूपमा अख्तियारलाई कमजोरी गराउने काम त संविधानमै यहाँले पावर घटाइ शक्ति घटाइदिनु भएको छ। छँदा खाँदाको भ्रष्टाचार र अनुचित कार्यको चाहिँ जुन म्यान्डेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थियो, अब अनुचित कार्यको म्यान्डेटै हटाइदिनु भयो उहाँहरूले। भन्दाखेरि यो त सुनिश्चित र जब जब अख्तियारले माथि माथि कारवाही गर्न थाल्यो तब तब त्यो संस्थालाई ध्वस्त बनाउने काम त सुनिश्चित रूपमा भएको छ।
त्यो हो उहाँले हो।
त्यसकारण यो गन्दै गयो भने इस्यु दुवैतिर आउला, उनले गरेका गल्तीको सूची पनि निकालौँ, उनले गरेका गल्तीका सूची निकालौँ, अनि हामीले पार्लियामेन्टले कमजोर गराउँदै लिएर गएको र त्यसको लबी गर्ने मान्छेहरूको सूची निकालौँ, अनि उनले गरेका चाहिँ केही कामहरूका पनि कुराहरू हेरौँ। कमसेकम यो मुलुकमा भ्रष्टाचार विरुद्धको कमसेकम मान्छेहरूमा डर पैदा गर्ने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको थियो। किनभने हिजो कि त सूर्यनाथ उपाध्यायले गर्नुभएको थियो कि अहिले लोकमानले आएर गर्नुभएको थियो। यो पेजमा त्योभन्दा अगाडिको र त्योभन्दाको बिचको पिरियडमा हेर्नुहोस् त अख्तियार कहाँ थियो। त्यसकारण लिडरसिपले अहिले भर्खरै मान्यज्यूले भन्नुभयो लिडरसिप मेक्स अ डिफरेन्ट। उहाँसँग मेरो अलिकति फरक उस पनि विमति पनि छ, सम्मानपूर्वक मैले चाहिँ उहाँलाई विरोध गर्छु कि नेतृत्वमा लिडरसिप क्यापासिटी नभएको मान्छे गयो भने के हुँदो रहेछ भन्ने कुरा त हामीले यो दुईवटा मान्छे बाहेक अरूको नेतृत्वलाई त्यो बेलाको मूल्याङ्कन गरेर त्यो देखिँदैन। त्यसरी हेरौँ।
यसमा अलिकति जुन अनुचित कार्य जुन हट्यो भने जुन आयो, उहाँ अहिले के छ भने अख्तियारले जुन ढङ्गबाट कामहरू गर्दै गयो, कुनै पनि व्यक्तिलाई अघि न उहाँले राख्नुभएको छ, हाम्रो अधिवक्ताज्यूले राख्नुभयो, त्यही विषयवस्तु के छ भने जुनसुकै व्यक्तिलाई पनि त्यत्तिकै आरोप लगाइदिने, अनुचित कार्य भनेको कुनै पनि व्याख्या नभएको विषय, त्यस्ता विषयहरूलाई संविधानबाट हटाएको हो।
हजुर,
कुनै भ्रष्टाचार गरेको व्यक्तिलाई कारवाही गरेर त्यसले रोक्दैन। कहीँ भ्रष्टाचार गरेको देखियो भने र अनुचित के छ भनेदेखि अख्तियार दुरुपयोग गरेको देखियो भने कारवाही गर्न अख्तियारलाई अहिले पनि छुट छ। तर के छ अनुचित कार्यको नामलाई यसरी त्यसलाई व्याख्या गरियो कि जुनसुकै व्यक्तिलाई पनि अनुचित कार्य भनेर चिठी काटिदिइहाल्ने त्यो चिजहरू रहेको देखियो र धेरै लामो बहसपछि 56 सालमा त्यो तत्कालीन नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकारले यो अख्तियार सम्बन्धी विधेयक ल्याएको हो। त्यो बेलामा राखेको 59 सालमा त्यो एकैचोटि 59 सालमा आएको हो।
59 साल मान्यज्यूलाई करेक्सन गरौँ, 59 सालमा तीनवटा विधेयक एकैचोटि आएको।
त्यो 59 सालमा तिनवटा विधेयक सँगै आएको हो। त्यसले गर्दा त्यो बेलामा जुन राखियो र अब अहिले त्यसले हरेक चरणमा लोकमान सिंहले मात्र होइन, त्योभन्दा अगाडिका आयुक्तहरूले पनि काम गर्दाखेरि अनुचित कार्यलाई चाहिँ गलत ढङ्गबाट व्याख्या गरेको र अधिकांश मुद्दाहरू चाहिँ त्यो मुद्दाबाट गएका मुद्दाहरू चाहिँ पछि अदालतले त्यसलाई सफाइ दिएको अवस्था रह्यो। त्यसले गर्दा एउटा व्यक्तिलाई त्यही विषयमा चार्ज लगाउने र पछि सफाइ दिने त्यो विषय देखिसकेपछि लामो बहसपछि त्यो शब्दलाई संसदले संविधान सभाले, तत्कालीन संविधान सभाले त्यो विषय हटाउने काम गर्यो। र र र
मान्यज्यूले निवेदन गरौँ, लामो बहसपछि होइन मान्यज्यू, अन्तिम अवस्थासम्म संविधान संशोधन गर्नुभन्दा 3 दिन अगाडिसम्म पनि भ्रष्टाचार र अनुचित कार्य त्यो उसको संविधानको दस्तावेजमा छ। त्यो दुईटा रातमा चाहिँ त्यो अनुचित शब्द त्यहाँबाट हटाएको छ।
बनाउनुभन्दा अगाडि संशोधन
अनुचित शब्द, अनुचित कार्य शब्द अख्तियारबाट दुरुपयोग अनुसन्धान आयोगबाट हटाउनु भयो, मेरो विमति होइन, तर त्यो जिम्मेवारी कहाँ लगेर दिनुभयो भन्ने मेरो प्रश्न हो। त्यो लगेर प्रधानमन्त्रीको कार्यालयमा राख्नुभयो कि संसदको चाहिँ पार्लियामेन्ट्री कमिटीहरूमा लगेर राख्नुभयो कि राष्ट्रिय सतर्कता केन्द्रमा लगेर राख्नुभयो, कहाँ राख्नुभयो? भनेपछि यो मुलुकमा त अहिले त के भने दण्डहीनताको पराकाष्ठ। अब हेर्नुहोस्, कर्मचारीहरूको अनुशासन बिस्तार बिस्तार हटेर गएको छ, प्रहरी प्रशासनको अनुशासन हटेर गएको छ। अब त्यसलाई एकचोटि कमसेकम बिस्तारै एउटा नियन्त्रणमा आउन थालेको कुरालाई हामीले एकैचोटि 601 जना मिलेर एउटा भ्रष्टाचार विरुद्धको आन्दोलनलाई ध्वस्त बनाउने काम गर्यो। त्यसमा लोकमान जानुभयो होइन, किनभने होइन
यसमा के म राखिहालौँ, हामीले नियन्त्रणमुखी भन्दा पनि पारदर्शी समाजको हामीले कल्पना गरेको हो। नियन्त्रण
पारदर्शिता हामीले गऱ्यौँ मान्यज्यू, पारदर्शिता मान्यज्यू।
यसो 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 गरौँ न,
यसलाई
ल त्यो अनुचित कार्यको जुन हटाउनु भयो, इम्प्रपर एक्सन जुन संविधानबाट हटाउनु भयो, मलाई देखाइदिनुहोस् त्यो कहाँ लगेर राख्नु भएको छ? अहिले कुन मन्त्रालय, गृह मन्त्रालय हेर्ने हो कि त्यो अनुचित कार्य हेर्ने हो कि सामान्य प्रशासन मन्त्रालय हेर्ने हो कि स्थानीय विकास मन्त्रालय हो कि पार्लियामेन्टले हेर्ने हो, कहाँबाट हेर्ने हो? अब त्यो अनुचित कार्य त अब जति गरे पनि भयो क्या, भ्रष्टाचार भयो भने काहीँ केही तरिकाले गएर समात्ने गर्ने अब छँदै छैन।
होइन, अनुचित भन्ने कार्यको अनुचित कार्यको नाममा अख्तियारले फेरि अनावश्यक।
किनभने संसारमा दुईटा कुरा हुन्छ कि भ्रष्टाचार र इम्प्रपर एक्सन संसारमा एन्टी करप्सनमा ग्लोबली चल्ने कुराहरू, यी सँगसँगै आउने कुराहरू हुन्। यदि तपाईँ चाहिँ करप्सन एजेन्सीलाई इन्भेस्टिगेसनको मात्रै क्यापासिटी दिनुहुन्छ, काम दिनुहुन्छ भने त्यो अम्बुड्सम्यानको कन्सेप्ट हो अनुचित कार्य भनेको, त्यो ठाउँमा र कुनै ठाउँमा लगेर राखिदिनुपर्छ क्या। राष्ट्रिय सतर्कता केन्द्रलाई अम्बुड्सम्यानको रूपमा विकास गर्न गरेको भए त्यही बेला भनिदिनु पर्थ्यो कि अनुचित कार्यको आइन्दा चाहिँ हामीले अख्तियारको ऐनबाट निकाल्यौँ, यसलाई हामीले चाहिँ उसलाई चाहिँ राष्ट्रिय सतर्कता केन्द्रलाई दिउँ भनेर भनिदिएको भए म जस्ता मान्छेलाई बोल्ने ठाउँै हुन्थेन, किन त्यो दिने नियतै देखेन। त्यसकारण त्यो बेलामा केही स्वार्थ प्रेरक मान्छेहरूको एम्बुसमा हाम्रा पार्लियामेन्टरीहरू पर्नुभयो। योभन्दा मलाई दुःख लाग्छ।
म अलिकति राखौँ है।
हजुर,
एउटा मैले थोरै चाहिँ केलाई क्लियर गरौँ भने अदालतमा उठेको विषय र पार्लियामेन्टमा उठेको विषय फरक फरक आयो भन्ने कुरो केदार सरको अलिकति आयो। त्यसमा क्लियर हुन के पर्छ भने अदालतमा उठेको विषय भनेको चाहिँ हिजो नियुक्तिको योग्यता पुगेन भन्ने विषय मात्र हो, त्योभन्दा अरू कुरो अदालतले आजको मुद्दा होइन। यो तपाईँको उहाँको नियुक्तिभन्दा अगाडि के भन्छ संवैधानिक परिषदको बैठक बस्नभन्दा अगाडि नै उहाँको नाम तपाईँको प्रस्ताव भइसकेपछि एउटा मुद्दा पर्यो। त्यो मुद्दा चाहिँ बैठकले पारितै गरे नगरेको व्यक्तिको हकमा फेरि मुद्दा नलाग्ने भनेर त्यो खारेज भयो। त्यस पछाडि तपाईँको चाहिँ सिफारिस गरिसकेपछि परेको मुद्दा हो। त्यस कारण त्यहाँ तपाईँको योग्यताभन्दा बाहेक अरू कुरा अदालतमा उठ्न सक्ने भन्ने कुरो रहेन। त्यसलाई क्लियर मात्र गरेँ मैले है। र अब पार्लियामेन्टको कुरो हो भने त पार्लियामेन्टले चाहिँ कार्यक्षमता कार्य गर्दाको कार्य अवधिमा चाहिँ कार्यक्षमताको अभावका कुरालाई लिएर पार्लियामेन्टले गर्ने हो। त्यस कारण त्यसलाई फरक फरक हुनु चाहिँ स्वाभाविक हो त्यो। तर त्यसमा फेरि तपाईँले भनेका कुराहरूलाई पुरा विमति राख्नुपर्ने या असहमति हुनुपर्ने कुरा छैन। तपाईँ एउटा भ्रष्टाचार अभियन्ता हो, त्यो भ्रष्टाचार उन्मूलनको अभियन्ता हो। त्यो अभियन्ताले तपाईँको जति कुरा बुझ्या हुन्छ त्यसको भित्री पाटो अरूले कम बुझ्या हुन्छन्, बुझ्दै बुझ्या हुँदैन त भनिँदैन। समाजमा चाहिँ सबै मान्छेले आफ्नो तर्फबाट आफ्नो नजरबाट हेरेका हुन्छन् र हामी बायस नेस नभइकन बोलिन्छ भनेदेखि त्यहाँनिर त्यो कुरो तपाईँको स्वीकार्य कुरा पनि हुन्छन् कति कुरा। त्यसले गर्दा त्यो चाहिँ फरक फरक हुनु स्वाभाविक हो। तर अब केदार सर कुरा के होइन भने फेरि लोकमान चाहिँ
होइन, यसैमा गरौँ। यहाँले दुईवटा कुरा उठाउनु भयो, एउटा पार्लियामेन्टमा जुडिसियरीमा भइरहेको कुरा, अर्को पार्लियामेन्टमा भएको कुरा।
यो यो यो
किनभने जुडिसियरीमा भएको कुरा नै अयोग्यता हुने बित्तिकै जुडिसियरीले नै उहाँलाई डिस्क्वालिफाई गरेर त्यहाँबाट मुक्त हुने अवस्था हो क्या। त्यो बेलामा प्रोएक्टिभली फेरि पार्लियामेन्ट अगाडि आउन जरुरी थिएन।
म यो विषयमा फेरि आउँछु।
होइन, त्यसको त आशंका मैले अघि नै तपाईँलाई सुरुमा बोलिसकेको छु, त्यसको आशंका होइन।
म यो विषयमा फेरि आउँछु। म यो विषयमा फेरि आउँछु।
म अब अर्को एउटा शब्द भन्नु,
होइन, यो विषयमा फेरि आउँछु इन्द्रजी। म दर्शकहरू, हामी लोकमान प्रकरण र नेपाली राजनीतिका विषयमा कुराकानी गरेका छौँ। सर्वोच्च अदालतमा प्रवेश गरेको विषय र यसले पारेको प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। एउटा छोटो ब्रेक लिँदैछु, ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछु।
भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ लोकमान प्रकरण र नेपाली राजनीतिको विषयमा। हामी तीनजना अतिथिहरूका साथमा छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। महाभियोग सिफारिस समितिका सदस्य तथा सांसद दीपक प्रसाद कुइकेल, त्यस्तै गरेर अधिवक्ता इन्द्र अर्याल र भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का हुनुहुन्छ। इन्द्रजी, अघिको कुराकानीको क्रमलाई अलिकति जोड्न म तपाईँलाई आग्रह गर्दछु।
हजुर हजुर।
त्यही कुराकानीबाट अलिकति सुरु गरिहालौँ।
ए अब त्यस पछाडि चाहिँ अर्को के पनि सम्झिनु हुँदैन, हामी जतिका मान्छेले भने अख्तियार भनेको लोकमान हो भन्ने कुरा चाहिँ सम्झिनु हुँदैन। अख्तियारमा अरू आयुक्त पनि छन् र अख्तियारका अरू आयुक्तलाई पनि काम गर्न कसैले हात बाँधिदिएको छैन र उहाँहरूको विषयमा जुन सार्वजनिक रूपमा लोकमानको जसरी बहस भएको थियो त्यो बहस उहाँहरूको विषयमा छँदा पनि छैन। त्यस कारणले गर्दा लोकमानले उठाएको कुरा या हामीले अहिले उठाएका योभन्दा अगाडि अघि उठाएका कुराहरूमा अख्तियारले कारवाही गर्नलाई काहीँ रोकिने भन्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, त्यसलाई व्याख्या गर्दाखेरि तपाईँको चाहिँ लोकमानको जम्मा कुरा के हो भने मैले अघि नै कुरो क्लियर गर्दा चाहिँ अदालतको पाटो एउटा पाटो र पार्लियामेन्टको पाटो एउटा पाटो। पार्लियामेन्टको पाटो चाहिँ लोकमानको कार्यावधिको पाटोबाट आएको। कार्यावधिमा लोकमानले त्रुटि नगरेको हो भने लोकमानको यो अहिलेको आक्रोश पनि जरुरी हुँदैन थियो र लोकमानलाई तपाईँको चाहिँ सिधै पार्लियामेन्टमा लगेर इम्प्लिमेन्ट राख्या भरमा, पेस गरेकै भरमा मात्रै पनि त्यो यतिसम्मको अवस्था आइपुगेको चाहिँ होइन। त्यसले गर्दाखेरि र मैले अर्को एउटा के पनि निवेदन गर्न खोजेँ भने लोकमानको डर भयो त्यसकारण राम्रो भयो भन्न चाहिँ हुँदैन। त्यहाँ मान्छेको बाँच्ने अधिकार पनि छ, मान्छेको काम गर्ने अधिकार छ र लोकमानले भनेको नमान्ने बित्तिकै तपाईँको उनको अनुचित प्रभावमा नपर्ने, उनको लाभका कुरामा नपर्ने बित्तिकै या उनका मान्छेलाई हानि हुने कुरामा
होइन, भ्रष्टाचार गर्नबाट मान्छे डराओस् भन्नका लागि एउटा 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 डर सिर्जना गर्ने काम त भएको थियो नि त।
होइन, दुईवटा कुरा हुन्छ। यस्तो छ, एकदम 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 मैले तपाईँको कुरा माने, त्यो म पनि यही देशमा बस्छु नि त होइन, यही समाजमा छु, मैले तपाईँको कुरा माने। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ भ्रष्टाचारी डराउनु पर्यो, कुरो बुझ्नुभयो नि, जो तपाईँको उचित हिसाबले काम कारबाही अगाडि बढाउँदाखेरि लिगल तरिकाले टेरर गर्ने होइन। राज्यमा डेमोक्रेसी भनेको के हो, किन ल्याएको यो डेमोक्रेसी? सधैँ लडे लडे सधैँ मरे मरे तपाईँको चाहिँ डेमोक्रेसी ल्याउनु पर्ने कारण के थियो त? तपाईँ सधैँ मान्छे टेरर हुनु भएन नि त, सधैँ मान्छे टेरर हुने अवस्था आउनु भएन। तपाईँले गलत काम गरेको नगरेका कारणले तपाईँ टेरर हुनुपर्ने अवस्था सिर्जना भइसकेपछि नै समाजमा यति कुरा आयो। गलत काम गर्ने टेरर हुँदा त तपाईँको नागरिकले पनि ताली बजाएर बस्छ नि, बस्दैन? तपाईँ हाम्रो मनमा जानेर तपाईँको यो गलत भयो भन्ने लाग्छ, त्यसपछि हामी बोल्छौँ नि त। कसैको प्रभावमा परेर बोल्ने, कसैको लाइनबाट बोल्ने मान्छेको कुरा उसको होला, तर आम सामान्य मान्छे तपाईँ हामी जस्तो मान्छेले त हामीलाई लागिसकेपछि बोल्ने हो, अन्तर आत्माले लागेपछि बोल्ने हो, मुखले मात्र बोल्ने त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार निर्मूल भनेको चाहिँ आम मान्छेलाई टेरर पार्ने हो भने त हिजो ज्ञानेन्द्रको शासनै ठिक छँदै थियो त। शाही आयोग गठन गरेको थियो, के थियो, अदालतको सट्टा उतै काम गर्थ्यो, तपाईँको चाहिँ अरू धेरै कुरा चाहिएन नि त होइन, मेकानिजम पनि धेरै चाहिएन, कुरो पनि धेरै चाहिएन, छलफल पनि धेरै चाहिएन। त्यसरी तपाईँको त्यसलाई निर्णय गरिदियो, निर्कुल गरिदियो भयो। त्यतिखेरै मान्छे डराएको थिएन, डराएको थिएन र नडराएको त होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ लोकमानको काम कारबाही चाहिँ उनको इन्ट्रेस्टमा काम भएन भने पनि त्यो मान्छेले पनि डराउनु पर्यो। आतङ्कित भएर कर्मचारीलाई पनि त तपाईँको निष्पक्ष ढङ्गले भ्रष्टाचार नगरिकन काम गर्न पाउनुपर्ने अधिकार, काम गर्छ भने उसले काम गर्न पाउनुपर्ने अधिकार त हो नि त, होइन र? तर ऊ पनि आतङ्कित भयो, समस्या त्यो हो।
उसले यो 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 यो
यसमा यसरी जोडौँ, उहाँले भनेको कुरामा चाहिँ नि सहमति राख्दा राख्दै पनि एक ठाउँमा चाहिँ विमति राख्नुपर्ने चाहिँ देखियो। कहाँनिर विमति राख्नु देखियो भने लोकमानलाई हामीले तिलस्मी पात्र बनायौँ। अख्तियारको चाहिँ आन्तरिक नियमावली छ, आन्तरिक नियमावलीले जुन किसिमको मुद्दा हाल्नुपर्ने हो, जुन प्रक्रिया कानुनी छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, त्यो लोकमान एकजना प्रमुख आयुक्तले एक्लैले गर्न सक्दैन। त्यो सबै आयुक्तहरू बसेर माइनोरिटी गरिसकेपछि मात्रै त्यो अगाडि बढ्छ। त्यो अनुसन्धान अधिकृत तोक्दाखेरिदेखि होस्, मुद्दा फाइल गर्दादेखि होस्, के अरे विशेष अदालतमा मुद्दा पुर्याउनेदेखि लिएर होस्, सबै कुरामा त्यहाँ सर्वसम्मत नभइकन निर्णय गराउन सकिँदैन। अब यो कुरालाई हामीले चटक्कै बिर्सेर किन लोकमानलाई हामीले हिरो बनाइरहेका छौँ, लोकमानलाई मात्रै किन देखिरहेका छौँ?
होइन केदार सर, केही केसमा त निर्णय नभइकन आएको नि देखियो नि त, फेरि
त्यो भित्रको आन्तरिक कार्यविधिहरू होइन, केही आएको छ भने त्यो गलत हो।
त्यो त देखियो नि।
कार्यविधिभन्दा बाहिर टेक आएको छ भने त्यहाँको आयुक्तज्यूहरूले भन्नु होला, त्यो कुरा बाहिर आयो भने म मान्न तयार छु। तर त्यो त्यहाँभित्रको चाहिँ आन्तरिक कार्य सञ्चालन कार्यविधि जुन बनेको छ त्यो बारेमा सर्वसम्मत निर्णयबाट जानुपर्छ। र त्यो निर्णयमा गएको छ भने हामीले लोकमानलाई मात्रै दोषी किन बनाइरहेका छौँ, अरू आयुक्तज्यूहरूको बारेमा किन हामीले कुरा उठाइरहेका छैनौँ? त्यसकारण यो कुरालाई मेरो विमति यहाँनिर रहन्छ।
र जहाँसम्मको कुरा छ, राज्यले यस्ता किसिमका भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू संसारमा कोही त्यहाँ नेतृत्व गर्ने मान्छेहरू कोही पनि यस्तो किसिमको आरोपबाट मुक्त हुँदैनन्। काहीँ न काहीँ यो चाहिँ आरोपबाट मुक्त नहुने अवस्था चाहिँ संसारमा त्यहाँ हुन्छ। इन्डियामा त्यही भएको छ, साउथ कोरियामा त्यही भएको छ, अमेरिकामा त्यही भएको छ, सिङ्गापुरमा त्यही भएको छ, हङकङमा पनि त्यही भएको छ भने त्यो किसिमको नेतृत्वमा बसेका मान्छेहरू यो आरोपित हुन्छ नै, आक्रोशित हुन्छ नै। र जहाँसम्म डर पैदा गर्नुहुन्न भन्ने कुरामा मेरो थोरै उहाँसँग चाहिँ विनम्रतापूर्वक मेरो अनुरोध चाहिँ के हो भने एन्टी करप्सनमा काम गर्ने र सेफ्टी एन्ड सेक्युरिटीमा बस्ने मान्छेले डर पैदा गर्ने नै हो। त्यो नगर्ने हो भने सबै ठाउँमा अख्तियार पुग्न सक्दैन, सबै ठाउँमा पुलिस जान सक्दैन, केही घटनाहरूलाई समेटेर उसले गर्नै पर्ने, त्यो गर्नै पर्ने हुन्छ। त्यसकारण अहिले त हामीले यस्तो किसिमको सबैतिर त्यसमा चाहिँ हामी चाहिँ सबै क्षेत्रका मान्छेहरू हामी लागेर चाहिँ त्यो संस्थालाई अब केही पनि गर्नुहुन्न है, तिमीहरूले चाहिँ त्यहाँभित्र आन्तरिक भएका सुब्बा खर्दालाई समातेर बस, त्योभन्दा माथि कुनै व्यवसायीलाई पनि आक्रमण नगर, कुनै पेसागत निकायलाई पनि आक्रमण नगर, ठुल्ठुलातिर त आँखै नलागु भन्ने हैसियतमा हामीले पुर्यायौँ भने हामीले राम्रो कुरा डेमोक्रेसीको कुरा गर्दा गर्दै लोकतन्त्रको कुरा गर्दा गर्दै हामीले गल्ती गरिरहेका छौँ भन्ने हाम्रो दृष्टिकोण चाहिँ त्यो रहेको छ।
होइन, मेरो भनाइ यसो हो, मेरो भनाइ म एक सेकेन्ड राखिसकेपछि अनि पाइहाल्नु टाइम। मेरो डरको कुरा भनेको के हो भने मैले इलिगल काम गरेँ भने म कारवाहीमा पर्छु भन्ने डरको कुरालाई भने होइन। मैले इलिगल काम गर्दा गर्दै पनि डर हुनुहुन्न भन्ने हाम्रो मान्यता होइन। हामी चाहिँ एउटा मानवाधिकार अभियानकर्ता होइन, अभियन्ता। हामीले तपाईँको चाहिँ सुशासनको वकालत गर्ने हो, हामीले सभ्य समाजको वकालत गर्ने हो, असभ्य समाजको भ्रष्टाचारयुक्त समाजको वकालत गर्ने होइन। हामीले तपाईँको त्यो त सोध्न पनि सक्दैनौँ। डर कहाँनिर हुनु भएन भने डरका कारणले उचित निर्णय नि हुन नसक्ने र डरका कारणले कार्यान्वयन पनि हुन नसक्ने, जो पाखामा परेका छन्, जो काखामा परेका छन् उसलाई डरै नहुने, उसले तपाईँको जे पनि गर्न सक्ने, भ्रष्टाचार पनि गर्न सक्ने, निर्णय पनि गर्न सक्ने, गराउन सक्ने, त्यो कुरामा चाहिँ डर भनेको मैले तपाईँको चाहिँ अर्को खालको टेरर भनिनँ मैले, तर अनावश्यक आतङ्कित पार्ने कार्य भने मैले त अनावश्यक आतङ्कित पार्ने कार्य चाहिँ हुनु भएन। त्यो चाहिँ तपाईँको लोकतान्त्रिक मर्यादाभित्र पर्दैन, ह्युमन राइटको मर्यादाभित्र पर्दैन, त्यो मान्छेको तपाईँको स्वतन्त्रताभित्र पर्दैन, न्यायभित्र पर्दैन।
एउटा यसो हो, त्यो आतङ्कित पारेको कुराहरू ऱ्यासनल तरिकाले जस्टिफाई गर्न सक्ने सम्भावना छैन। को आतङ्कित भएको थियो? त्यो आतङ्कित भएको सूची देखाउनु त, यो आतङ्कित भयो, कामै गर्न सकेन, त्यसका त्यो खालको चाहिँ हामीसँग डेटाबेस छैन क्या, डेटाबेस छैन क्या हामीसँग।
होइन, निर्णयमा प्रभाव परेको कुरा त छ नि हजुर, होइन, निर्णयमा प्रभाव परेको कुरा त छ नि त, छैन?
परेको छ, कोही कोही मान्छे हाम्रा मान्छे परे अथवा आफन्त मान्छे परे, के परे, आफ्नो केही मान्छेहरू घटना परे, त्यो हिसाबले भन्न
ए होइन, होइन केदार सर, मेरो मान्छे त कोही पर्दैन, कसैले कोही राज्यको
सकिएला होइन। हाम्रो
होइन, यो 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 यो
संयन्त्रमै छैन, आनन्द छ हेर्नुहोस्।
पेसाप्रति आक्रमण भयो, त्यसकारण हामी चाहिँ डिफेन्सिभ भयौँ भन्न सकिएला, अथवा कसैको पेसाप्रति आक्रमण भयो डिफेन्सिभ हुनपर्छ भनेर हामीले आग्रहपूर्वक गरेर राख्यौँ होला। तर स्टेटको मेकानिजमले अहिले पनि संसारमा हेरौँ यस्ता किसिमका एजेन्सीहरूले चाहे मानवाधिकार आयोगमा बस्ने कामहरू, मानवाधिकार आयोगको डर नमान्ने हो भने मानवाधिकारको भायोलेसन पुलिसले सेनाले गर्न सक्छ, एकदम गुन्डाले पनि गर्न सक्छ।
होइन, मैले बुझाउन सकिनँ क्या हो, मैले बुझाउन सकिनँ क्या होइन, तपाईँको दर्शकलाई कसरी बुझाउने, केदार सरै कन्भिन्स नभइसकेपछि होइन।
काहीँ न काहीँ चाहिँ डर चाहिँ पैदा गराउनै पर्छ, त्यसमा चाहिँ कुनै विमति छैन।
मैले मात्र के डरको कुरा गरेँ भने कानुन विपरीत काम गरेँ भने म कारबाहीमा पर्छु भन्ने मात्र, त्यो चाहिँ डर होस्, त्यो डर होइन।
होइन, त्यो डराउनु पनि कारणै छैन, किन हामीसँग जुडिसियरीका लेयर्स छन्
जब निर्णय गर्ने मान्छे बायस हुन्छ, यहाँनिर समस्या त्यहाँनिर हो नि केदार सर, होइन, बायस हुन्छ होइन, बायस भएको म आधार देखाउँछु नि सर, बायस हुन्छ।
होइन। त्यो सब्जेक्टिभ भयो, त्यो सब्जेक्टिभ भयो क्या, त्यो कुरा चाहिँ को बायस हो भन्ने कुरा चाहिँ सब्जेक्टिभ भयो
त्यो बायस भइसकेपछि चाहिँ के भयो भने उसको कोपभाजनमा पर्ने मान्छे चाहिँ तपाईँको भ्रष्टाचारी भयो, उसको चाहिँ आफ्नो मान्छे, उसको काखी चेपेको मान्छे भइसकेपछि उसले भ्रष्टाचार गर्दा नदेखिने भयो नि। व्यक्ति व्यक्तिको नाम लिएर भनिदिउँ भने सकिन्छ, सकिँदैन उनका काखी चेपेका मान्छेको हकमा।
होइन, अब यो मैले यस
त्यस कारणले गर्दा डर चाहिँ आतङ्कित होइन।
होइन। एउटा उहाँको कुरालाई म स्पष्ट गरिदिन्छु। लोकमान सिंह कार्कीले फुटबलका गणेश थापालाई र टुरिज्म बोर्डका चाहिँ कार्यकारी निर्देशकलाई कारवाही गरिदिएको भएदेखि यो किसिमको भन्ने अवसरै पाउनुहुन्थेन।
होइन, भरत सुवेदी काखी चेपेको कुरालाई पनि लिनुहोस् न।
त्यस कारण होइन होइन होइन, त्यसलाई पनि जोडौँ, त्यो एउटा दुईवटा घटना जोड्दै गयो भने त्यो आधा दर्जनभन्दा माथि नपुग्ला।
होइन, देश त तपाईँको एउटै मान्छेले सक्छ नि, सक्दाखेरि त एउटै मान्छेले सक्छ नि त देश सक्दा त।
त्योभन्दा बाहेक एउटा बाहेक जाँदाखेरि हामी बढी आतङ्कित भयौँ क्या। किन आतङ्कित भयो त्यो मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। चाहिने भन्दा बढी हामी लोकमानको कार्यशैलीबाट आतङ्कित भयौँ। त्यो कसरी भयो मलाई
होइन,
दीपकजी
भन्न पर्दैन।
लोकमानलाई ठुलो बनाइयो त्यो चाहिँ
त्यो हो। जस्तो
र ठुलो बनाइयो, हिरो बनाइयो
मानियो, त्यो चाहिँ मानियो, फेरि त्यो मानियो। हेर्नुहोस्,
हामी लोकमान सिंह कार्कीले गरेका गतिविधि, लोकमानको विषयलाई लिएर हामी बढी आतङ्कित भएको हो अथवा साँच्चीकै लोकमानले केही राम्रो काम गरेको कारणले भ्रष्टाचारीहरू आतङ्कित भएका हुन्?
आतङ्कित कोही पनि हुनु जरुरत थिएन र छैन पनि,
भए चाहिँ हुन चाहिँ भए।
होइन।
छैन, छैन, छैन।
157 सांसदज्यूहरूले त फाइल गर्नु उहाँ आतङ्कित भएकै देखियो, बाँकी 601 पनि मौन बसेपछि त सबै आतङ्कित भएकै मान्नु पर्यो।
अब 157 सांसदहरूले उहाँले के छ भनेदेखि जुन एउटा ऊ राखेर गर्नुभएको छ, उहाँको विरुद्ध राख्नुभएको छ, त्यसको बारेमा म अहिले टिप्पणी गर्न चाहन्न। त्यो छलफलको विषयमा अगाडि बढेको छ र म एउटा जिम्मेवार ठाउँमा रहेको व्यक्तिले त्यसको बारेमा यो नै हो भनेर म अहिले भन्न चाहन्न। त्यो छलफल गरेपछि त्यसको विषयवस्तु आउला। र अहिले के छ भनेदेखि समाजमा भ्रष्टाचारीहरू आतङ्कित हुनैपर्छ। मैले यसमा गलत काम गरेँ भने, भ्रष्टाचार गरेँ भने, गलत कार्यहरू गरेँ भने म चाहिँ दण्डित हुनुहुन्छु भन्ने किसिमको भएन भने त्यो अख्तियार राख्नुको जरुरतै पर्दैन।
यो आतङ्क शब्दै गलत
अख्तियारका कारणबाट मान्छे के हुन्छ भने तर्सिनु पर्दछ। तर अख्तियारको त्यत्तिकै कारणबाट जुन मान्छे तर्सियो भनेर आयो, त्यसमा चाहिँ के देखिन्छ भनेदेखि कतिपय चिजहरूमा एउटा अनावश्यक रूपमा बढी हल्ला भएको पनि हुनसक्छ र उसले के छ सफाइ पाइसकेपछि ऊ हाम्रो समाज विकासका क्रममा छ, क्रमिक रूपमा अख्तियारले पनि हामीले गलत मुद्दाहरू हाल्नु हुँदो रहेछ, गलत व्यक्तिहरूलाई छुनु हुँदो रहेनछ भन्ने किसिमको अनुभूति बिस्तार हुँदै गइरहेको अवस्था पनि देखिन्छ। त्यसले गर्दाखेरि यो एउटा लोकतन्त्रको नर्मल प्रोसेस नै हो जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ मान्छेहरू जो अत्यन्त आतङ्कित भएर दौडेका छन् र अहिले वक्तव्य तपाईँले अघि नै पनि वक्तव्यहरू आइरहेको रहेको छ, फलानाले यसो गर्यो, हामीले त्यो भन्ने स्थिति नै सिर्जना हुनु हुँदैन थियो। जुन भन्ने स्थिति सिर्जना भएको छ, फलाना फलानालाई कारवाही गर्न खोज्दाखेरि चाहिँ यस्तो मुद्दाहरू पर्यो, कसैलाई कारवाही गर्न खोज्दा गलत गरेको व्यक्तिलाई कारवाही गर्न खोज्दाखेरि मुद्दा पर्ने र अदालत के संसदमा महाभियोग लाग्ने अथवा अदालतमा मुद्दा पर्ने स्थिति नै बन्नु हुँदैन। गलत व्यक्तिलाई जुन कारवाही हुन्छ भने त्यसलाई चाहिँ के छ भनेदेखि आम जनताले त्यसलाई आवाज उठाउनुपर्छ र त्यसलाई के छ भनेदेखि गलत गर्नेहरूलाई कारवाही गर्ने र राम्रो काम गर्ने मान्छे सधैँ पुरस्कृत हुने र उसले नडराउने स्थितिको सिर्जना गर्ने। लोकतन्त्र भनेको त्यही हो। लोकतन्त्रमा हामी त्यो चिजको परिकल्पना गरेका छौँ।
तर यो लोकमान सिंह कार्की प्रकरणपछि र उहाँलाई महाभियोगको प्रस्ताव लगाइसकेपछि र अदालतमा मुद्दा चलिसकेपछिको अवस्थामा 9 जनाले अख्तियारबाट सफाइ पाएको र तिनीहरू राजनीतिक दल र यो विभिन्न तह र तब्कासँग निकट भएका व्यक्तिहरूले सफाइ पाए भन्ने खालका कुराहरू उठिसक्यो। सफाइ पाउनु भएको त हो, सफाइ पाउनु भएको छ भन्दाखेरि यो कता कता घटनाक्रम जोडिएको छ कि भन्ने खालको।
अब उहाँहरू गलत हुनुहुन्थ्यो र सफाइ पाउनुभयो भने भोलि पनि उहाँहरू कारवाहीको दायरा पर्नुहुन्छ। एकचोटि सफाइ पाएको व्यक्ति सदालाई सफाइ हुँदैन।
यसलाई यसो भनौँ, त्यो सूची त्यो प्राइमरी सूची मात्रै हो, अहिले प्रथम चरणको सूची मात्रै हो।
यदि त्यसले गर्दाखेरि
त्यस्ता सूचीहरू श्रृङ्खलाबद्ध आउँदै जालान्, त्यसलाई अनौठो रूपमा नलिँदै गयो भने
कोही व्यक्तिलाई के छ भने कसैले त्यसले त्यही सबैको आँखा, त्यो संस्था हो, अख्तियार भनेको संस्था हो, त्यो व्यक्तिलाई हेरेर कसैको व्यक्तिको आँखाले हेर्ने कुरो रहेन त्यो। त्यसले संस्थाले सही जज गर्नु पऱ्यो। त्यसले गर्दा तपाईँको कुराबाट के देखिन्छ भने हिजो कोही व्यक्तिले कसैलाई नराम्रो देख्ने, आज अर्को व्यक्तिले त्यसलाई राम्रो देख्ने, तर भ्रष्टाचार त भ्रष्टाचारै हो नि। कसैले गलत काम गरेको छ, अकुत सम्पत्ति कमाएको छ भने हिजो कमाएको एउटाले कमाएको देख्ने, अर्कोले कमाएको नदेख्ने हुँदैन। त्यसले राज्यको जुन निकायहरू जुन त्यहाँ त्रुटि रहेछ कि भनेर हामीले सोच्नुपर्ने स्थिति, एउटा पार्लियामेन्ट्री नाताले त्यहाँ कहीँ कमजोरी रहेछ कि त्यो हामीले खोज्ने विषय रहेको छ। किनभनेदेखि हिजो कुनै व्यक्तिले त्यसलाई चाहिँ गलत देखेर कारवाहीको लागि अगाडि बढाउने र अर्को व्यक्ति आउने बित्तिकै त्यो चाहिँ सही देख्ने त्यो हुनु हुँदैन। त्यसले गर्दा त्यसमा चाहिँ के कमजोरी रहेछ भने त्यसलाई हेर्ने विषय रहन सक्छ र गलत गरेको चिज चाहिँ गलतै हुन्छ।
होइन, हुँदैन भन्ने कुरा त एउटा सैद्धान्तिक कुरा हो होइन, तर त्यो नहोला भन्ने कुरा पनि छैन। त्यो कुरा त मैले भन्दा उहाँले भन्नुहोला। तर तपाईँको समस्या के पनि हो भने हिजो मान्यज्यूहरूले कानेर नै बोल्नु भएन भने लोकमान सिंह कार्कीले को इन्ट्रेस्टमा चाहिँ निर्णय गर्न खोजेको विषयमा निर्णयमा नमान्दाखेरि तपाईँ ज्योति बानियालाई मुद्दा पऱ्यो हो नि त, केही नै छैन नि त, छन् त केही नै छैन होइन। मेडिकल कलेजको विषयमा ऊ चाहिँ तपाईँको मेडिकल काउन्सिलमा बसेको काउन्सिल सदस्य भएको पार्षद भएको कारणले चाहिँ त्यो निर्णयमा हस्ताक्षर गर्दिनँ भनेर नोट अफ डिसेन्ट लेखेका आधारमा मुद्दा दर्ता भएको हो नि त। यहाँले त बोल्नु भएन नि त हिजो पनि त बोल्नु पऱ्यो नि त त्यति कुरामा त
जस्तै अघि भनौँ भने के छ भनेदेखि पार्लियामेन्टले
होइन, आफ्नो नजिक नआउन्जेल नबोल्या पनि हुनसक्छ, आफ्नो नजिक।
होइन। त्यो कुरा किन नबोले?
सबै विषयहरूमा बोल्नुपर्छ पार्लियामेन्टले भन्ने कुरो होइन।
होइन, देशको विकृतिको विषयमा त बोल्नुपर्छ नि।
अदालतले सुन्नुहोस् न, के छ अख्तियारले जुन निर्णय गरेर अघि नै भन्नुभयो, केदारजीले भनिसक्नु भएको छ, अख्तियारले निर्णय गर्दा एउटा व्यक्तिले निर्णय गर्ने होइन, अख्तियारको निर्णय भएर निर्णय हुन्छ। त्यो गलत थियो भने अख्तियारमा जुन गलत निर्णय गर्ने चिजहरू छन् त्यसलाई रोक्नुपर्छ। अघि नै मैले राखेँ अनुचित कार्यको, त्यो चिजबाट भएको हो कि भन्ने पार्लियामेन्टमा लाग्यो, अनुचित कार्य भनेर राखिदियो, त्यसकै आधारमा गरेको हो कि भनेर त्यो चिज हटाउने काम भयो। तर त्यहीबाट अघि नै फेरि बहस उठ्यो, त्यसले चाहिँ भ्रष्टाचारलाई बढुवा दिने काम गर्छ कि भन्ने बहस पनि उठिरहेको छ।
यस्तो छ, भ्रष्टाचारलाई बढुवा दिन्छ कि भन्ने नाममा कसलाई साँडे छोड्न पनि त हुँदैन नि, फेरि त्यो पनि त हेर्नु पऱ्यो नि त तपाईँहरूले त।
त्यसले गर्दाखेरि होइन हुँदैन। त्यसले गर्दाखेरि उसलाई त्यसले कानुनका मर्यादाभित्र रहेर, कानुनी मर्यादाभित्र लोकतान्त्रिक मूल्य मान्यताका आधारमा कसैको नि मानव अधिकार हनन नहोस्, कसैको पनि के छ भनेदेखि आफ्नो वैयक्तिक स्वतन्त्रतामाथि हनन नहोस् र उसले गलत काम गर्न चाहिँ नपाउने र राम्रो काम गर्दाखेरि उसले आतङ्कित हुन नपर्ने स्थिति सिर्जना गर्नुपर्छ। त्यसका लागि के छ भनेदेखि नागरिक समाज, मानव अधिकार कर्मीहरू र पार्लियामेन्टहरू त्यो ढङ्गबाट लाग्नुपर्छ। र हाम्रो अहिले भर्खर संविधान बनेको छ, एक वर्ष भएको छ संविधान, त्यसले गर्दाखेरि हामीले यसलाई नयाँ ढङ्गबाट हिजोको दिनमा हामीले राजा महाराजालाई देखाउन सक्थ्यौँ माथिबाट भनेर, अब अहिले कोही छैन, अहिले जनता नै सर्वोपरि भएको नाताले गर्दाखेरि हामीले के छ भनेदेखि यी कानुनहरूमा रहेका छिद्रहरूलाई सुधार गर्दै हामीले गलत गर्नेहरूलाई कारवाही गर्ने र राम्रा काम गर्नेहरूलाई पुरस्कृत गर्दै जानु नै राम्रो हुन्छ।
अब दीपक सरले भन्नुभयो जनता सर्वोपरि भनेर, यहाँ नेता पार्लियामेन्टेरियनहरूका लागि नै आफू सर्वोपरि होइन, तपाईँको चाहिँ नेता सर्वोपरि हो, निर्णय आफ्नो हुँदैन। तपाईँको चाहिँ उता बसेर चाहिँ 3 दल 4 दल बसेर निर्णय गरिन्छ। त्यो कुरा त अब हामीले राजनीति सुध्रिएला भन्ने आशामा सहर बसेका छौँ।
लोकतन्त्र यसो प्रतिनिधि चुनाव होइन, चुनाव 5 वर्षमा हुन्छ, सबै जनतालाई सोधेर पार्लियामेन्टेरियनले निर्णय गर्दैन, एउटा प्रतिनिधि भएर गएको हुन्छ।
प्र्याक्टिस होला भनौँ भने अब 70 वर्ष भयो प्र्याक्टिस भएको भएन र।
पार्लियामेन्ट पछि पनि पार्टीका नेताहरू हुन्छन्, नेताहरूले बसेर गर्छन्, त्यो नेताले गलत गर्यो भने अर्को नेता आउँछ।
होइन, पार्लियामेन्टेरियनको पनि छलफल गर्ने क्यापेसिटी हुन्छ भन्ने कहाँ मानेन राजनीतिक दलले?
त्यसले गर्दा लोकतन्त्रले आफैले के छ भनेदेखि त्यो लोकतन्त्रमा आफै एक्सर्साइज गर्दै गर्दाखेरि त्यो चिज फिल्टर हुँदै जान्छ। भोलिको दिनमा गलत नेता छान्नु हुँदो रहेनछ, गलत व्यक्तिलाई पार्टी नेतृत्व दिनु हुँदैन रहेछ।
होइन, मैले यहाँलाई भने नि पार्लियामेन्टेरियनहरूले छलफल गर्न सक्छ भन्ने कहाँ मानेका छन् र हाम्रा नेतृत्ववर्गले? मानेनन् नि हजुर।
होइन छलफल हुन्छ, होइन सबै कुरोमा लाग्दैन, होइन व्हिप त के छ निर्णय गर्ने क्रममा विशेष अवस्थामा त व्हिप लाग्छन्, होइन छलफल हुन्छ सब।
व्हिप त हरेक कुरा व्हिप लगाएका लगाइ गर्छन्। ल भन्नुहोस् त, केही कुरा त छलफल होस्, केही कुरा बोलियोस् भन्ने त कुरै छैन नि हामी कहाँ।
अहिले नै तपाईँको हेर्नुहोस् न, तपाईँले देख्नुभएको छ नि अहिले महाभियोगकै प्रस्तावमा नेपाली कङ्ग्रेसले खुला छोडेको छ, पार्टीहरूले छलफल होइन, पार्टी छलफल
होइन, यो विषयमा गाम्भीर्यता भइदिया भए सांसदज्यूहरूले यो किसिमले सांसद सार्नुपर्ने कारणै थिएन। 50 जना नाम लेखाउनु भएको छ सांसदज्यूहरूले, 50 जनालाई बोल्न दिए हुन्थ्यो नि त। त्यो बोल्ने वातावरण किन रोकिदिया, अवरुद्ध किन गरिदिया, अवरुद्ध किन गरे?
होइन दिइरहेको छ त अहिले हो। अब त्यो अवरोध गर्नु हुँदैन थियो यो अवरोध
संसदीय अभ्यासमै आउँदैनौँ
यदि
हो।
हामी।
साँच्चीकै अभ्यास गराउन खोज्या हो भने
अब त्यो चिजलाई चाहिँ के छ भनेदेखि नेपाली कङ्ग्रेसको एउटा सांसद भएको नाताले काङ्ग्रेसले गरेको छैन। अरू पार्टीहरूलाई म धेरै के छ भने जनताले बुझिरहेको छ, लोकतन्त्र भनेको कसले के गरिरहेको छ जनताले राम्रोसँग हेरिरहेको छ।
होइन, यस्तो छ, हामी जस्तो आम नागरिकले भन्ने चाहिँ के हो भने हजुरलाई अब कुन पार्टीको भन्नुभन्दा नि पार्लियामेन्ट मेम्बर हो, पार्लियामेन्टमा विषय चाहिँ छलफल भएन, इस्यु अगाडि बढेन भन्ने कुरा हामीले देख्छौँ कि अहिले एउटाले गर्यो, अर्को अस्ति नै अर्कोले ब्रिफकेस फुटाल्यो, अस्ति नै अर्कोले ढोका लायो, अस्ति नै अर्कोले जुलुस लायो, अहिले एउटाले गर्यो,
कुन सबै एउटै डालोमा राख्नु भएन, सबैलाई एउटै डालोमा पार्लियामेन्ट मेन्टर भन्ने बित्तिकै होइन, होइन त्यसरी हेर्ने होइन हो। त्यो कसले गर्यो लोकतन्त्रमा, त्यो कसले गर्यो त्यो जनताले हेर्ने विषय हो। कसले संसद अवरुद्ध गरिरहेको छ, कसले गलत इस्युहरू उठाइरहेको छ, कसले सही निर्णय गरेको छ जनताले हेर्ने पहल गरेको छ होइन।
अनि फेरि कसले निकासका लागि महत्त्वपूर्ण पहल गर्न सकेन भन्ने पनि त हुन्छ नि हजुर।
त्यो होइन पहल कदमी लिएको पनि देख्छ जनताहरूले, नलिएको पनि देख्छ।
फेरि समस्या त्यो पनि छ फेरि।
त्यसले गर्दा लोकतन्त्र भनेकै के छ भने पारदर्शी समाज हो। त्यो पारदर्शी समाज जनताले
होइन, जनताले देखेर त हामीले बोल्यौँ नि त, भने हामीले बोल्यो हो नि त, अर्काले कहाँ बोल्यो त फेरि।
देख्छन् र त्यही अनुसारको जनताले भोलि निर्णय गर्ने स्थिति सिर्जना हुन्छ।
अब यसको सबै निर्णय गर्ने जिम्मा हामी जनतालाई नै छोडिदिउँ होइन। तर समग्रमा
जनता भने को भन्ने नै मैले बुझ्न छोडेँ फेरि। सबै पार्टीका जनता, सबै समूहका जनता, जम्मैका जनता, तर वास्तवमा लोकतन्त्रमा जनतै हुन्न, नागरिक हुन्छ कि? जनता कहाँ हुन्छ? नागरिक हुन्छ लोकतन्त्रमा त।
तर जे भए पनि अब भ्रष्टाचार न्यूनीकरणमा अब भूमिका निर्वाह होस्। अब अलिकति हामीले जुन समाजको परिकल्पना गरेका छौँ त्यसतर्फ अगाडि बढोस् भन्ने नै हो। अब आशा गरौँ, अब हामीले आशा गर्ने त हो।
होइन, त्यो उसले अहिले जुन किसिमको त्यो महाभियोगको चाहिँ लामो समयदेखि चाहिँ अड्केर बसेको छ संसदमा।
राजनीतिक स्थिरता नभएसम्म यी सबै कुराको आशा
अब संसदले यदि साँच्चीकै अभ्यासलाई मान्ने हो र जुडिसियरीमा अलरेडी त्यो मुद्दा परिसकेको हुनाले संसदले त्यो मुद्दा फिर्ता लिनुपर्छ र जुडिसियरीको निर्णयलाई कोर्नुपर्छ। उसले जुडिसियरीमा उसले फाल्यो भने त्यहाँबाट फालिहाल्यो लोकमानलाई, यदि भएन भने इम्पिचमेन्ट लाउनुपर्छ भने उहाँहरूको समिति सुशासन तथा अनुगमन समितिबाट परिपक्व बनाएर अनि लानुपर्छ। त्यो चाहिँ नियमसम्मत प्रक्रिया हुन्छ, लोकतन्त्रको अभ्यास हुन्छ। तर यो अराजक तरिकाले, आतङ्कित तरिकाले राति 12 बजे चाहिँ नाम सङ्कलन गरेर त्यो किसिमले दर्ता गरेर ल्याउने भनेको हामी गलत बाटोमा जाँदैछौँ र हामीले संसदको स्ट्रेन्थलाई, शक्तिलाई गलत प्रयोग गर्दैछौँ, नजिर बसाउन खोज्दैछौँ हामीले।
गलतै कुरा छ भने पनि त्यसलाई फ्याँक्नलाई गलत तरिका अवलम्बन गर्नु भएन।
भएन, त्यो भएन। एकतिर लोकमानले गल्ती गर्नुभयो होला, गरेका सूचीहरू पनि छन्, तर त्यसलाई त्यो तरिकाले एउटा संवैधानिक निकायको प्रमुखलाई फाल्ने तरिका चाहिँ त्यो किसिमको होइन। त्यसरी गर्दा त्यो हाम्रो असन्तुष्टि त्यहाँनिर हो।
होइन। केदार सरको कुरा ठिकै हो, तर अलि भावनात्मक भयो कि, तर संविधानले लेखेको कुरा चाहिँ तपाईँको त्यो प्रक्रिया पर्छ है, त्यसमा चाहिँ मानौँ भाइ, फेरि त्यति चाहिँ मानौँ।
प्रक्रिया पुर्याउनुहोस्, प्रक्रिया पुरा लाने कुरामा कुनै आपत्ति भएन, कुनै आपत्ति भएन। होइन, गऱ्यौँ हामीले 3 जना सांसदबाट सुरु गऱ्यौँ, त्यसपछि 157 पुरा गऱ्यौँ। 157 पुर्याउँदा होइन, 157 पुर्याउँदाखेरि हामीले केमा सही गरिरहेका छौँ भनेर पारदर्शी नभइकन चाहिँ मान्छेहरूलाई ढाकछोप गरेर चाहिँ गरायौँ, नाम छोपेर ठेगाना छोपेर गरायौँ।
601 पुग्ला।
यो के लोकतान्त्रिक अभ्यास हो? यसलाई हामीले लोकतन्त्र मान्छौँ?
त्यो त उहाँहरूले भन्नु पऱ्यो नि, नाम ढाकछोप गरे हो कि के रहेछ भनेर त्यो उहाँहरूले के भन्नुहुन्छ।
होइन, त्यो त सार्वजनिक भइसकेका कुराहरू सांसदहरूले बोल किन हामीले नगरेको भन्दाखेरि सार्वजनिक हुने बित्तिकै 157 पुग्ने सम्भावना थिएन।
लोकतान्त्रिक संसदीय प्रक्रिया हुनु पर्यो सबै विषयमा।
त्यस कारण हामीले एउटालाई गल्ती गर्दाखेरि त्यो गल्ती हामी एकजनाले गरेको गल्तीलाई 601 जनाले हामी गल्ती गर्दैछौँ क्या। यो के यो राम्रो हो?
अब मैले चाहिँ कानुनको विद्यार्थी भएको कारणले अदालतले निर्णय गर्छ भन्ने कुरालाई नमान्ने कुरो भएन। त्यो तपाईँको अदालतको एउटा प्रक्रियामा छँदैछ। संसदमा पेश भएको पनि यो संविधानमा लेखिएको प्रावधान बमोजिम पेश भएको थियो, त्यस कारणले अन्यथा भन्न मिल्दैन, त्यति मात्र कुरा हो।
किनभने यसले ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण असाध्यै बढाउँछ। राजनीतिक ध्रुवीकरण बढाउने बेलामा भोलि हाम्रा नेताहरूले विगतमा थाम्नु भएको छ, धन्यवाद दिन्छौँ, तर यो घटनामा उहाँले थाम्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने शङ्का छ।
अब केदारजीले राख्नुभएको कुरामा विमत जनाउनु पर्ने कुरा केही छैन। के छ भनेदेखि कुनै पनि चिज परिपक्व ढङ्गबाटै आउँदा राम्रो हुन्छ। तर यद्यपि 157 जना सांसदहरूको कानुनी र संवैधानिक हक त्यो रहेको छ, 157 जना साथीहरूले त्यहाँ दिनुभएको छ, त्यसलाई संसदमा चाँडो से चाँडो छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ। त्यो टुङ्ग्याउने क्रममा म एउटा सांसदको नाताले र नेपाली कङ्ग्रेसको एउटा प्रतिनिधिको नाताले पनि त्यसलाई चाँडो टुङ्ग्याउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तर संसद अवरुद्ध भइरहेको छ, अहिले प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको अवस्था छ र उहाँहरूले नै 157 जना उहाँहरूले ल्याउनु भएको छ। किन अवरुद्ध गर्नुभएको छ हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि आम जनताले यसलाई हेरिरहेको छ र त्यही अनुसार जनतालेहरूले समयमा निर्णय गर्छन् र संसदले पनि जतिसक्दो चाँडो यसलाई टुङ्ग्याउनुपर्छ। उहाँले अघि नै भन्नुभयो, फिर्ता लिने कुरा पनि गर्नुभयो हाम्रो केदारजीले। अब त्यो चाहिँ के छ भनेदेखि 157 जना सांसदहरूले जसले प्रस्ताव गरेका छन्, प्रस्ताव गरेका सांसदले कै हातमा रहन्छ, अरू सांसदलाई त्यसमा मुछ्नु जरुरत हुँदैन, एउटै डालोमा राख्न जरुरत हुँदैन। 157 सांसदले त्यो फिर्ता लिन सक्ने अधिकार पनि छ। संसदमा कुनै पनि विषय निर्णय गर्दाखेरि प्रस्तावकर्ताले त्यो प्रस्तावहरू फिर्ता लिन सक्ने अधिकार संसदमा रहन्छ। त्यसले गर्दाखेरि 157 सांसदले यो चिज मैले गलत गरेको रहेछु भनेर प्रस्ताव फिर्ता लिन सक्छन्। त्यसले गर्दा यसको बारेमा म अहिले के भन्न चाहदिनँ। अरू सांसदहरूलाई मैले अघि नै पनि भने, सबै सांसदलाई एउटै डालोमा राख्ने, सबै पार्टीहरूलाई एउटै डालोमा राख्ने प्रवृत्ति जुन छ, सांसद भनेको उस्तै हुन्, सबै पार्टी भनेको उस्तै हुन् जुन प्रवृत्ति छ, त्यसलाई
सबै त भनेको छैन हामीले, सबै भनेको छैन।
चाहिँ कम गर्नुपर्छ। त्यसलाई चाहिँ के छ भनेदेखि जो समाजमा जो जस्तो हो त्यस्तै भनेर व्याख्या गर्ने परिपाटी हामी सबैले सबै ठाउँबाट गर्नुपर्छ। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद। अब जे हामीले अब यो बहसको क्रमलाई अझ जति लग्यो त्यति लम्बिने विषय नै रह्यो, किनभने अब यो प्रकरण लामो छ, यस विषयमा धेरै कुराहरू छन्। अब
समस्या राजनीतिक स्थिरताको हो सबभन्दा ठुलो कुरो। त्यसका लागि चाहिँ जिम्मेवार दलहरू जिम्मेवारिता वहन गर्न सक्नु पर्यो। कहिले को कहिले को एकवटा भड्किने चलन छ, त्यो भड्किन चाहिँ छोड्नु पर्यो, त्यति मात्र कुरा हो।
त्यति भयो भने पनि अलिकति सहज होला स्थिति, होइन त केदारजी? त्यही होइन त, हामीले आशा गर्ने त हो।
एकदम एकदम एकदम।
देश त उहाँहरूलाई जिम्मा लगाएको हो नि त, हामीले लडेर ल्याएर त उहाँहरूलाई ल गरी खानुहोस् है भनेर चाहिँ यो देश चलाइदिनुहोस्, हामीमाथि शासन गरिदिनुहोस् भनेर त उहाँहरूलाई हामीले भने हो नि।
हस् त, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Thank you very much.
दर्शकहरू, आज हामीले यही लोकमान सिंह प्रकरणका विषयमा र नेपाली राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भ्रष्टाचार अदालत र कालो मोसो, लोकमान प्रकरणको के हो मेलो मेसो? कहाँ पुग्यो महाभियोग प्रस्ताव? किन गर्जिए फेरी लोकमान? भएकै हो त सर्वोच्चको मानहानि? निर्वस्त्र बनाउने लोकमानको चेतावनी। आज